केही पनि नजानिकन आचरण गर्न सक्छ त? बाटो नै नदेखेको व्यक्ति हिँड्न जान्दछ त? बाटो नै नदेखेको व्यक्ति हिँड्न जान्दैन। हिँड्नु छ भने पहिला बाटो देख्नु पर्यो। र त्यस कारणले बाटो देख्नको लागि धर्म जान्न पर्यो, धर्म जान्नको लागि प्रतीत्य समुत्पाद जान्न पर्यो। अहिले यो शरीर, अहिले यो जन्म लिएको यो शरीर नजन्मिँदै अतीतमा एउटा जन्म त थियो कि थिएन? अहिले अतीतको शरीर छ, अतीतमा एकपालि मर्न पर्यो, मर्न पर्यो कि परेन? अहिले यो पचुपन्नमा आउन परेको, पचुपन्नमा भएको कारण खोज्ने भने यो अतीतको कारणलाई हेर्नु पर्यो। अतीतको कारण, अतीतको कारणमा हेर्ने भने अङ्ग दुईटा भेटिन्छन्। कतिवटा? दुईटा। अङ्ग दुईटामा एउटा अविद्या, एउटा संखार। अविद्या, संखार। अविद्या भन्ने अज्ञान, अविद्या भन्ने अज्ञान। कस्तो अज्ञान त भन्दा सही सत्यलाई नजान्ने, चार आर्य सत्य नजानेकालाई अविद्या, चार आर्य सत्य नजानेकालाई हो। यो चार आर्य सत्य नजानेको अविद्या, अनि त्यही अविद्याको आधारबाट भइएको संस्कार, अविद्या पचया, अविद्या पचया संस्कार हो। यो संस्कारमा पनि तीन प्रकारका छन् फेरि, पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार भनेर संस्कार कति प्रकारका हो। यो संस्कार कहाँबाट आएको भन्दा अविद्याबाट हो। यो संस्कार कहाँबाट आएको? अहिले हो यो संस्कारले गर्दाखेरि पूर्वमा मृत्यु भए तापनि पूर्व जन्ममा गरिएका यिनी कर्म, पूर्व जन्ममा गरिएका यिनी संस्कारले गर्दाखेरि अहिले पचुपन्नमा यो शरीर मिल्यो। पूर्व जन्मको कारणले मिलेको यो कार्य हो। यो शरीर चाहिँ पहिलाको कारणले मिलेको यो के हो? कार्य हो। र कारणले मिलेको कार्य पूर्वको संस्कारले भइएको विपाक शरीर कसैले बनाएको होइन। एकजना एकजनाको शरीर मिल्छ, एकजना एकजनाको वासना मिल्छ, एकजना एकजनाको फल भोगाई पनि मिल्छ? मिल्दैन। किन मिल्दैन भन्दा एकजना एकजनाको कर्म नै मिल्दैन। कर्म नमिलेकोले गर्दाखेरि त्यसको फल पनि मिल्दैन। र अहिले अब यहाँ संस्कार पुण्याभि संखार, अपुण्याभि संखार, आनन्दाभि संखार। पुण्य पनि गरिन्छ मौकामा, पाप पनि गरिन्छ, मौकामा जप तप ध्यान पनि होइन। तीन प्रकारका संस्कार कहाँबाट आएको भन्दा अविद्याबाट। अविद्याले दिए जति संस्कार मात्रै दिन्छ। के दिन्छ? अविद्या पचया। यो संस्कार पनि त्यत्तिकै भएको होइन, अविद्याको कारणले। र यो अविद्या भन्ने चार आर्य सत्य नजानेको, सही दुःखलाई नजानेको अविद्या। सही दुःखलाई नजानेको के हो? सही दुःख भनेको के हो? शरीर। अहिले यो पञ्चखण्ड यो शरीर के हो? अहिले सही दुःख नै यो शरीर हो। तपाईँ हामीले पो म फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष भन्नेले गएर छोपिदिएको छौँ। निचोटमा हेर्दाखेरि विज्ञान नाम र सलायतन फस्स वेदना मात्रै छ पञ्चस्कन्ध। विज्ञान चित्त नाम रूप अनि छ इन्द्रिय फस्स वेदना, यति मात्रै छ। हो यो के सत्य हो? यो सही दुःख हो। सही दुःख यो शरीर हो। सही दुःख के हो? शरीर हो। हो यो सही दुःखलाई नजानेको अविद्या। सही दुःखलाई नजानेको, सही दुःखलाई नजानेको अविद्या। अहिले यो शरीर सही दुःख हो भनेर तपाईँ हामीले जबसम्म जानिँदैन तबसम्म अविद्याले छोपिरहेकै हुन्छ। अहिले यो शरीरलाई सही दुःख भनेर जान्नलाई पनि सानोतिनो अभ्यासले जानिँदैन। हुन्छ त? हुँदैन। आनन्द भगवान यो प्रतीत समुत्पाद किन नबुझेका होलान्? यो त सजिलै त छ। आनन्द त्यसो नभन, सजिलो छ नभन। अहिले तिमीले यतिको भन्न जानेका, यतिको बुझेका पनि मैले बुझाइदिएको थिएँ र मात्रै, मैले यो उपदेश गरेको हुनाले मात्रै यतिको भन्न तिमीले जानेका हो। मैले बुझाइदिँदाखेरि मात्रै तिमीलाई बाटो खुलेको हो।
यदि मैले नबुझाइदिने भने, बुझाइदिने व्यक्ति कोही पनि नहुने भने यो प्रतीत्य समुत्पाद जस्तो दुःख अर्को केही पनि छैन, योभन्दा अप्ठ्यारो अर्को केही पनि। भगवानले 4 असंख्य 1 लाख कल्प लाग्यो त्यो प्रतीत्य समुत्पाद बुझ्नलाई, 4 असंख्य 1 लाख कल्प। त्यतिको पारमिताले गर्दाखेरि स्वयम्भू ज्ञानले बुझ्नुभयो, भेट्नुभयो। भगवानले नभेट्दै नबुझ्दै उपदेश नगर्दै प्रत्यक्ष समुत्पाद बुझ्ने संसारमा को थियो? खोजी गर्ने त थिए कि थिएनन्? खोजी गर्ने त उर्बेली वनमा प्रशस्त थिए, योगा आचरण गर्नेहरू प्रशस्त थिए। दुःख दिएर शरीरलाई कष्ट दिएर अत्तकिल मथानु योग आचरण गर्ने प्रशस्त थिए। निर्वाणको खोजी गर्ने त थिए, पञ्चवर्गीय पहिले जङ्गल बसेर आचरण गरेर खोजी गरेका हुन्थे नि पनि। आलर उदक ऋषिहरू आकाशमा उड्ने अभिज्ञान सिद्धि गरेर पनि निर्वाण जाने बाटो खोजी गर्ने थिए, तर प्रत्यक्ष समुत्पाद बुझ्न सकेका थिए? कुनै देवताले पनि सकेका थिएनन्, कुनै ब्रह्माले पनि सकेका थिएनन्। त्यो बेलामा प्रत्यक्ष समुत्पाद खोज्ने बाटो पनि जानेका थिएनन्। बुझ्न त कता कता यो बाटोबाट खोज्नुपर्छ भन्ने तक पनि थाहा थिएन। जब भगवानले बाटो देखाइदिएर सही प्रकारले बुझाइदिँदाखेरि ए अनि त भन्न पो सजिलो, नत्र सुरुमा खोजी गरेर बुझ्नलाई सजिलो छ त? सजिलो छैन। सजिलो नभएर पो तपाईँ हामी पनि हो ईश्वरको इच्छा के हो? आइसाल पनि आएर शिविर चढ्नु चाहिँ अब ईश्वरको इच्छा कसो हो? ईश्वरको इच्छा भनिन्छ कि भनेन? सही धर्म नबुझुन्जेलसम्म त अब ईश्वरको इच्छा हो कि ईश्वरकै विचारले भएको हो कि हामीभन्दा ठुला ईश्वर छन् र सबै थोक उनले नै चलाएका हुन् कि शङ्का हुन्छ कि हुन्न? ईश्वर छन् भन्यो भने छन् त, कहाँ छन् भन्दा माथि सक्यो नि त। माथि कहाँनिर छन् भन्दा त्यो त थाहा छैन नि। उसले माथि छन् भन्नाको कारणले आफूले पनि माथि छन्, अब तल छन् भन्न त भएन। ईश्वर भनिसकेपछि कहाँ छन् भन्न पर्यो? उपरवाले अरे। अझ कसो अरे? उपरवाले। साँच्चै माथि चाहिँ कहाँनिर छन् भन्ने भने त्यो पनि थाहा छैन। माथि साँच्चै छन् के त भन्दाखेरि छन् भन्छन् के अरे, छन् त होला, आखिरीमा चाहिँ छन् त होलामा पुग्न पर्यो कि परेन? अनि छन् त होला, सबै उनीहरूले त होला भन्दाखेरि आफूपट्टि सही खोजी गर्नुपर्छ भन्ने ज्ञान छैन। ईश्वरको इच्छा, उनी खुसी भयो भने उनले नै सबै थोक गरिदिन्छन्। हो त्यसैमा तपाईँ हामी पहिला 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 पहिलादेखि त्यसैमै भुलिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै र अहिले आएर पनि धर्म सही धर्म सुन्न नपाउन्जेलसम्म त तपाईँ हामी पनि त्यस्तै नै हो कि होइन? त्यही भएर जबसम्म यो कारण कार्यलाई प्रष्ट रूपमा बुझ्न सकिँदैन, जान्न सकिँदैन, कारण कार्य प्रत्यक्ष समुत्पादलाई बुझेको भइँदैन, तबसम्म तपाईँ हामीलाई बाटो कुन हो भन्ने पनि थाहा हुँदैन। बाटो कुन हो, कसरी आचरण गर्ने हो भन्ने थाहा हुँदैन। आचरणको त कुरै छैन, आचरणको त कुरै छैन। ईश्वरले कहाँ पुर्याउँछन् नि भन्ने ईश्वरकै भरमा भइन्छ। कसको भरमा? ईश्वरकै भरमा भइन्छ। भगवानले भन्नुभएको छ आफू स्वर्ग जानु या नर्क जानु या ब्रह्मलोक जानु या निर्वाण जानु आफ्नो आचरणको आधारमा छ। के को आधारमा? आचरणको आधारमा। हिजो पनि भगवानको देशनामा सुब्रह्म देवतालाई उपदेश गर्नुभएको विषयलाई बोजङ्ग आचरण पनि छैन, इन्द्रिय संवर पनि छैन भने त्यो व्यक्तिले निर्वाण पाउन सक्दैन। सुब्रह्मले भगवानलाई भनेको हुन्, भगवान मलाई बचाउनुहोस्। पहिला इन्द्रलाई भने, देवेन्द्र मलाई बचाउनुहोस्, म त नरक गिर्ने भएँ, मैले त सक्दिनँ बचाउन। अनि कहाँ छन् त बचाउने खोज्दै गयो भने त्यहाँभन्दा माथि माथि खोजे पहिला, माथि माथि खोज्दाखेरि माथि ब्रह्माजी, इन देवलोकभन्दा माथि अझै कुन लोक हो? लौ ब्रह्माजी मलाई बचाउनुहोस्, म त गिर्ने भएँ, मैले त बचाउन सक्दिनँ, मैले त बचाउन सक्दिनँ। ब्रह्माजीले पनि बचाउन सक्ने रहेछन्। आकाशमा उड्ने अभिज्ञान लाभे ऋषि मुनिहरूसँग गए, लौ हे ऋषिश्वर मलाई बचाउनुहोस्, मैले त बचाउन सक्दिनँ। सबैतिर सोधिसकेर भगवानलाई चाहिँ देख्दैन नि फेरि तिनले ती देवता पनि फेरि अप्ठ्यारो खाले नि त। अन्त अन्त चाहिँ सारा खोज्छन् जुन असली भगवानसँग चाहिँ जाँदैनन्, जान जान्दछन् त, जान जान्दैनन्, अन्त बाहिर बाहिर चाहिँ खोज्छन्। र कतिपय त्यस्तै हुन्छन्, नजिकमा छ मुक्तिको मार्ग बताइराख्ने बाटो पनि खोज्न जान्छन्, ऊ अन्त अन्त कहाँ कहाँ जान्छन् जान्छन्। अनि आखिरी फेरि आखिरी पर्यो केही छिप नलाग्दा इन्द्रसँग नै पुगे। अब हामी त जे परे पनि हजुर नै हुनुहुन्छ, हे देवेन्द्र मलाई बचाउनुहोस्, मैले सक्दिनँ नि, उपाय त दिनुहोस् न। उपाय त म दिन्छु। यतिखेर मनुष्य लोकमा भगवान बुद्ध उत्पत्ति हुनुभएको छ, तिमी उहाँ जाऊ, उहाँले कुनै उपाय दिन त सक्नुहुन्छ। इन्द्र पनि बाटो हुन्, बचाउन सक्नुहुन्छ पनि भनेनन्, कुनै उपाय त दिन सक्नुहुन्छ। अनि सिधै भगवानसँग जान्छ र हे भगवान मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, म अबका 7 दिनमा मेरो मृत्यु हुन्छ, मृत्यु पश्चात म नरक गिर्ने भएँ। देवताहरूले त्यो मर्नभन्दा अलिकति अगाडि थाहा पाउँछन् म मर्छु भन्ने, अनि मरेर कहाँ पुग्छु भन्ने पनि उनीहरूले अभिज्ञानले हेर्न, उनीहरूको दिव्य चक्षुले देख्छन्। म मरेर नरक गिर्ने भए, मलाई बचाउनुहोस्। भगवानले मैले बचाउन सक्दिनँ, भगवानले बचाउन सक्नुहुन्छ अरे। त्यही भएर कतिपय मर्ने बेला भगवानको नाम लिनु, भगवानको नाम लिनु भन्छन्। भगवानले पनि के भन्नुहुन्छ? मैले बचाउन सक्दिनँ अरे, मैले बचाउन सक्दिनँ। उनी पनि मर्ने बेलामा गएका हुन् भगवानसँग गुहार माग्दै। साँच्चै भएका भगवानसँग जाँदा त भगवानले के भन्नुभयो? अब हुँदै नभएका कहाँ छन् छन् टुङ्गै नभएकाको अब आखिरीमा मर्ने बेलामा लौ लौ नाम जप भन्दैमा पुरा होला। स्वयं भगवानसँग साक्षात्कार भगवानसँग जाँदाखेरि के भन्नुभयो? भगवान म त डुब्ने भए, म त डुब्ने भए, मलाई बचाउनुहोस् भगवान, मलाई बचाउनुहोस्। मैले बचाउन त सक्दिनँ, तर उपाय दिन चाहिँ सक्छु अरे। तिमीले तिमीलाई नै बचाउनु पर्छ, उपाय चाहिँ दिन सक्छु, बच्ने उपाय चाहिँ भगवानले दिन, बचाउने त आफूले आफैलाई मात्रै बचाउने हो, अरूले बचाएर हुँदैन। त्यसो आफैले आफैलाई कसरी बचाउने भन्दा इन्द्रियहरूलाई पहिला सुरक्षा गर, आँखालाई सुरक्षा गर, कान नाकलाई हिजो भनेको अनुसारले, जिब्रो कायालाई सुरक्षा गर, मन पनि त्यसरी नआत्त्यौ, आत्तिएर हुँदैन, आत्तिने मनमा समाधि हुँदैन, हुन्छ त? नआत्यो, मनलाई पनि शान्ति राखो, शान्ति राखेर बोजङ्ग आचरण गर भगवानले। अनि त्यही शान्ति राखेर बोजङ्ग आचरण गर भनेर देशना गर्दैनौ। ती सुब्रह्म देवता सहित 500 अप्सराले सोही मुताबिक आचरण गरेका, आचरण गर्दा गर्दै श्रोतपन्न ज्ञान, अनि मृत्यु पश्चात फेरि देवता नै भए, गिर्न परेन। श्रोतपन्न ज्ञान भएपछि मृत्यु पश्चात फेरि देवता। नरक गिर्नेवाला पनि के भए? कसले बचाएको? कसले बचाएको? आफैले आचरण गरेको धर्मले बल्ल बचाउँछ। भगवानले त बचाइदिएर, भगवानले बचाइदिएर हुँदैन। रुन्चे माया लाग्दो स्वरले हे भगवान हजुर नै हुनुहुन्छ भनेर जति नै भगवानलाई कराए तापनि आफूले आफैलाई बचाउनु पर्छ, भगवानले बचाइदिएर हुँदैन। त्यही भएर कतिपय हाम्रा जातिहरू सबै उहाँ नै हुनुहुन्छ भनेर ढुक्क परेकालाई बहुतै दुःखदायक कुरो चाहिँ यो छ कि उहाँ नै हुनुहुन्छ त भन्छन्, उहाँ भन्ने कहाँ हो कहाँ थाहा नै छैन। थाहा छ? थाहा छैन। त्यस कारणले विशेष हो यो प्रतीत समुत्पादलाई चाहिँ पहिले सुरु बुझ्न प्रयास गर्नुहोस्। प्रतीत समुत्पाद बुझ्यो भने बाटो देखिन्छ, बाटो देखियो भने त बाटो देखिसकेपछि हिँड्न जानिन्छ कि जानिन्न? हिँड्न नजानेको किन भन्दा बाटो नदेख्नाले। बाटो देखिसकेपछि हिँड्न जानिन्छ। हिँड्न सक्ने हिम्मत पनि छ कि छैन? तपाईँहरूमा हिम्मत छ कि छैन? अहिले 1 घन्टा अब ध्यानको समय भनेर घन्टी ट्याङ्ग ध्यानको घन्टी लाग्दाखेरि योगीहरूलाई त्यो शब्द मिठो लाग्छ कि दुःख लाग्छ? अब विश्राम गरेर अब ध्यान बस्ने बेलाको घन्टी ट्याङ्ग लागेको घन्टी, त्यो घन्टीको स्वर चाहिँ योगीहरू रुखो छ कि मिठो छ? रुखो कस्तालाई हुन्छ भन्दा हिम्मत हारालाई चाहिँ रुखो हुन्छ, हिम्मतिला व्यक्तिलाई चाहिँ मिठो हुन्छ। हिम्मत कमजोर भएका व्यक्तिलाई चाहिँ योगीहरूलाई बल्ल अलिकति मिठोमा आयो। र अहिले विशेष गरी हिम्मत चाहिँ विशेष हुनुपर्छ। सक्को उजु सुहुजु सुवचो मुदु अनतिमानी। सक्को, अरू सक्छन् भने मैले किन सक्दिनँ, 1 घन्टा होइन 5 घन्टा पनि बसिदिन्छु भने त्यस्तो हिम्मत चाहिन्छ। 1 घन्टा ध्यान भन्ने बित्तिकै कति भयो, अब 1 घन्टा कति बज्यो, अनि खुट्टा यसो बनायो उसो बनायो, सक्छु कि सक्दैन, यो पालि चाहिँ कोसिस गर्छु भनौँ, अनि एकछिन त कोसिस गरे चाहिँ गऱ्यो, एकछिन त मन कहाँ छ काम। र हो त्यसरी मनलाई खुल्ला छोडियो भने पनि हिम्मत भयो त? हिम्मत भएन। र हिम्मतिलो पनि हुनपर्छ, हिम्मत तेजिलो पनि हुनपर्छ कोसिस गर्ने व्यक्तिमा। र वीर्य कमजोर भएको व्यक्तिमा सती पनि कमजोर हुन्छ, समाधि पनि कमजोर हुन्छ, ज्ञान पनि कमजोर हुन्छ। लौकिक व्यापारमा पनि कोसिस कमजोर भएको व्यक्ति जो कमाइ गरेको जम्मा भएका धन सम्पत्ति छन्, भएको सम्पत्तिबाट अनि कोसिस कमजोर भयो भनेदेखि त्यो सम्पत्ति दिन प्रतिदिन के हुन्छ, घट्दै जान्छ। त्यो सम्पत्ति कता सर्छ भन्दाखेरि कोसिस भएतिर सर्दै जान्छ। कोसिस नभएको व्यक्तिको हातको सम्पत्ति चाहिँ कोसिस भएको व्यक्तितिर सर्दै जान्छ। के हुँदै जान्छ? सर्दै जान्छ भनेको यसरी सर्दै होइन नि, उसको व्यापारले उता तानिँदै जान्छ। बुझ्नुभयो नि? सर्दै जान्छ भनेको भन्दै पैसा पनि सर्छ र भन्नु होला, बुझ्नुहुन्छ होला नि त्यति त। र त्यस्तै कोसिस राम्रो भएको व्यक्ति, कोसिस राम्रो भएको व्यक्तिको अरे दिन प्रतिदिन ज्ञान बढ्दै आउँछ र क्लेश घट्दै जान्छ। कोसिस राम्रो भएको व्यक्तिमा। कोसिस कमजोर भएको व्यक्तिको ज्ञान पनि दिन प्रतिदिन कमजोर हुँदै जान्छ, क्लेश चाहिँ बढ्दै आउँछ। कोसिस कमजोर छ भने ज्ञान घट्दै जान्छ, क्लेश बढ्दै जान्छ। बुझ्नुभयो नि? र अहिले ज्ञान कमजोर हुँदै गयो, क्लेश बढ्दै गयो, अविद्या बढ्दै गयो भने अविद्याले के बनाउँछ? अविद्या पचया संखारो। अविद्या अज्ञान सही दुःखलाई जान्दैन, सही दुःखलाई जान्दैन, यो शरीरलाई दुःख भनेर जान्दैन। जान्दछ त? यो शरीरलाई दुःख भनेर जान्दैन। म, मेरो, फल्नु फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष यो शरीरमा त्यसरी लिन्छ। यो शरीर को हो? म हो। कसको हो? मेरो हो। म मेरो, म मेरो हो। त्यसैले गर्दाखेरि शरीर रिस उठ्दो छ कि माया लाग्दो भएको छ? त्यही भएर संसारमा सबभन्दा कसको माया लाग्छ भन्ने के भन्नुहुन्छ? आफ्नो। अरू परिवार त अहिले बल्ल भएका हुन् नि त, छोराछोरी अहिले बल्ल भएका हुन्, अहिलेका हुन्, बाबाआमा अहिले भएका हुन्, दाजुभाइ दिदीबहिनी अहिले भएका हुन्। म त कहिलेदेखि भएको हो? अहिले यो जन्मदेखि हो? पहिला पनि म मेरो, अझ पहिला पनि अनन्तको संसारदेखि नै म मेरोको नातो धेरै गढेको छ कि छैन? त्यस कारणले म मेरोले गर्दा यो शरीर अति माया लाग्दो भएको छ कि छैन? अति माया लाग्दो भएको छ। छोड्न सकिन्छ? छोड्न सकिन्छ? सकिँदैन, तर छोड्न पर्छ। तम पजहे याथ भिक्खवो, सुन्नुभएको छ नि? कसलाई हो? पित्त मल्ल भिक्षुलाई। कसलाई हो? रूपम भिक्खवे न तुम्हाकम भने, भिक्खवे हे भिक्षुहरू, यो रूप तुम्हाकम तिमीहरूको आफ्नो भन्ने रूप होइन है। भगवानले यो रूप आफ्नो होइन है, मेरो भनेर नतान्यौ। अनि रूप होइन भने मन हो त भन्दा मन पनि आफ्नो होइन। वेदना भिक्खवे न तुम्हाकम, संज्ञा संखार विज्ञान नामखण्ड चाँडै आफ्नो भन्ने होइन। हो यो रूप आफ्नो हो त? यो मन आफ्नो हो त? यो रूप पनि आफ्नो होइन, मन पनि आफ्नो होइन, मेरो भन्ने यहाँ केही पनि। त्यसो भए म भन्ने पनि केही पनि, म पनि छैन, मेरो पनि छैन। त्यो चाहिँ अब दिन प्रतिदिन भन्दै जाँदा बुझ्नुहुन्छ। नयाँ योगी नयाँ कानलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। अप्ठ्यारो भए पनि सुन्दै जानुपर्छ। अप्ठ्यारो भए पनि सुन्दै गयो भने धेरै सुनेपछि त्यही अप्ठ्यारो सजिलो हुँदै जान्छ। अहिले यो रूप पनि मन पनि, यो सिँगै शरीरै मेरो भन्ने छैन। छ त? त्यसो यो शरीर मेरो भन्ने छैन भने मेरो संसारमा के छ? यो शरीरै त मेरो होइन भने मेरो भन्ने चाहिँ केही छ? त्यसो हुँदाखेरि त्याग दिनु अरे। यो शरीरलाई के गर्नु? त्याग दिनु। यो शरीरलाई त्याग दिनु। कसरी त्याग दिनु त भन्दा नतानिने भएर त्याग दिनु। भरे त्याग दिनु त त्याग दिनु, आधुनिकको त्यागै त्यागेर त हुँदैन। कसो हो? आधुनिकको त्यागै जान्नुहुन्छ नि? केले हो? केले? अनि केले अरे? पानीमा फुङ्गाएर, अनि के खाएर? ङायमी खाएर। ङायमी भनेको नेपालीले के भन्ने? नरकको ङायमी भनेको के हो? ङायमी खानै पर्दैन नि, मिल्छ त। मिल्छ कि मिल्दैन? त्यो खाले त्यागमाला भनेको होइन। ती पितमल्ल भिक्षु अन्तिम अरहन्त भएर उहाँले उदान गरिएको पालीमा भाषितम बुद्ध श्रेष्ठ सब लोक गवादिनो न तुम्हाकम इदम रूपम तम पजहे याथ भिक्खवो। भाषितम बुद्ध श्रेष्ठ सब लोक गवादिनो। बुद्ध श्रेष्ठ स अरे बुद्ध श्रेष्ठ भगवान बुद्धमा सर्वश्रेष्ठ हुनुभएको सम्मा सम्बुद्ध भगवानले बुद्धमा पनि कसो अरे? सर्वश्रेष्ठ। प्रत्येक बुद्ध पनि होइन, हो त? श्रावक बुद्ध पनि हो त? सुत बुद्ध पनि, सुत बुद्ध भने जान्नुहुन्छ? तुटा भौडा, बहुतुटा भएका पनि भौडा अरे, त्रिपिटकको बहुश्रुत भएका। अहिले सम्मा सम्बुद्धलाई उहाँले भाषितम बुद्ध श्रेष्ठ सर्वश्रेष्ठ सम्मा सम्बुद्ध भगवानले लोक सब सम्पूर्ण लोक लोकमा अग्गवादिन हो, सबभन्दा अन्य संसारका उत्तम बोली उहाँले भन्नुभएको छ, उत्तम वाणी बोल्नुभएको छ। के बोल्नुभएको छ त भन्दा न तुम्हाकम इदम रूपम तम पजहे याथ भिक्खवो। इदम रूपम हो, यो रूप भइएको अहिले यहाँ यो शरीर यहाँ छ कि छैन? हो यो रूप तुम्हाकम तिम्रो आफ्नो भन्ने न छैन। हो यो रूप तिम्रो होइन, आफ्नो नभइएको रूपलाई पजहे याथ त्याग गरिदेऊ। यो रूप आफ्नो होइन, आफ्नो नभएकोलाई के गरिदेऊ? त्याग गरिदेऊ। र त्याग्ने भन्दाखेरि कसो अरे? आधुनिकको त्याग है। केले त्याग्ने त भन्दा यसमा नतानिने भएर त्याग्दिनु। यो रूपमा नतानिने भएर मबाट पनि नतानिनु, मेरोबाट पनि म मेरोबाट नतानिनु। हो यो रूपमा त्यागेपछि अन्त बाँकी रह्यो त, जरे काटेपछि अन्तको काटिराख्न पर्दैन। यो रूप सबभन्दा माया लाग्दो यही हो। सबभन्दा माया यही शरीरको माया हुन्छ, यही रूपको माया हुन्छ, यही मनको माया हुन्छ। यो आफ्नो शरीरको माया भन्दा अरू हुँदैन यतिको। भने यही जरो नै काटिदिने भने अन्त काटिराख्न पर्दैन, त्यो हाँगा छिमली राख्न पर्दैन। त्यसो हुँदा न तुम्हा कमिदम रूपम तम पजहे याथ भिक्खवो। इदम रूपम यो रूप, तुम्हाकम तिम्रो आफ्नो भन्ने न होइन, मेरो भन्ने यहाँ केही पनि छैन। मेरो भन्ने केही पनि नभएको यो रूपलाई पझे याथ त्याग गरिदेऊ, यो रूपलाई त्याग गरिदेऊ भन्ने शब्द भगवानले अति उत्तम बाणी बोल्नुभएको हो। साँच्चै रूपलाई त्याग्दाखेरि क्लेश पनि त्यागिने रहेछ। त्यो भिक्षुले अरहन्त भएपछि म पनि छैन मेरो पनि छैन भनेर आफूले त्याग दिइसक्दाखेरि यो शरीरमा तानिने माया, तानिने क्लेश हो। यो तानिने क्लेश त्याग्दिने बित्तिकै संसार दुःखबाट छुटकारा भयो। अहिले यो शरीर त्याग्न नसक्दाखेरि मर्ने बेलासम्म पनि त्याग्न सकिएन, तानियो, तान्नेकाले फेरि जन्म लिन परेको, फेरि जन्म लिन परेको त्यत्तिकै होइन। अहिले तण्हा पचया उपादान भनेको तानिएको, उपादान भनेको तानिएको, तानिनाले कर्म भयो, कर्मले फेरि जन्म भयो। हो यो तानिने जति काट्दिने भने उपादान पचया हुन्छ त? उपादान निरोधा उपादान निरोध भयो भने तण्हा निरोध हुन्छ, तण्हा निरोध भयो भने पञ्चखण्ड नै निरोध हुन्छ। यो निभ्ने बाटो या दुःखबाट छुटकारा हुने बाटो। अहिले यो तानिनाले कर्म हुन्छ, कर्मबाट जन्म हुन्छ। त्यसो हुँदा नतान्यौ, त्याग देऊ। नतानिनको लागि के गर्ने? त्याग दिने, यो शरीरलाई त्याग दिने। बुझ्नुभयो नि? योगीहरू ध्यान बस्दा यो शरीरलाई त्याग दिएर बस्नुहोस् न, अलग्गै बनाइदिनुहोस्। दुख्यो, आफूसँग के मतलब छ? केही मतलब नभए जस्तो बस्दैनु। दुख्ने काम उसको काम हो नि, दुख्दै बिग्रिँदै उसको अनित्य स्वभाव छ कि छैन? ध्यान नबस्दै पहिले यो यता मिलाइदिएर उता मायाले नि त यो शरीरको। अनि ठ्याक्क बसिसकेपछि म पनि होइन, मेरो पनि होइन, म भने केही पनि छैन। म भने केही पनि नभइएकोलाई नभए अनुसारले अछट्टै देख्नको लागि पहिला समाधि लिन्छु र प्रज्ञाले हेर्छु। जे हुँदैछ म मेरो भन्ने होइन। त्यसरी मनन गरेर ध्यान बस्नु होला। योगीहरू ध्यान बस्दाखेरि ध्यान बसेको बेला म मेरो भन्ने यो मिथ्या दृष्टि, गलत दृष्टि, गलत धारणा आयो भने योगीहरूलाई समाधिमा पनि बाधा पर्छ, प्रज्ञामा त झन् भन्नै परेन। समाधि प्रज्ञामा बाधा परेको हुँदाखेरि सही बाटोमा टेक्न सकिँदैन, सही बाटोमा टेक्न हो। यो म मेरोबाट त्याग दिएपछि म मेरो छैन भने के चाहिँ रहन्छ त भन्दाखेरि रूप खण्ड रहन्छ, वेदना खण्ड रहन्छ, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूप खण्ड एउटा, नाम खण्ड चारवटा। मन र रूप मात्रै छ आखिरी त। रूप छ, मन छ, निचोटमा त। रूपमा हेर्दा पनि म छैन, मनमा हेर्दा पनि म छैन। रूपमा हेर्दा पनि मेरो छैन, मनमा हेर्दा पनि मेरो छैन। म पनि होइन, मेरो पनि होइन। अनि म मेरो होइन भने अरू कसैको हो त भन्दा कुनै व्यक्तिको पनि, कुनै व्यक्ति अरू कुनै व्यक्तिको हो त? कहाँबाट आएको भन्दा संस्कारबाट। कहाँबाट आएको? अहिले यो पञ्चखण्ड कहाँबाट आएको? यो संस्कार कहाँबाट आएको? अतीतमा हेर्दा निचोड त अविद्या पचया संस्कार हो। अविद्या, अविद्याले गर्दा संस्कार, संस्कारले गर्दा अहिले हो यो नाम रूप पञ्चखण्ड मिल्यो भने यो संस्कार पनि म त होइन नि, हो त? मेरो हो। अविद्या पनि म हो त? मेरो हो त? त्यसो अविद्या पनि म मेरो होइन, संस्कार पनि म मेरो होइन। म मेरो नभइएकाबाट मिलेको पञ्चखण्ड पनि म मेरो होइन। अनि यो पञ्चखण्डको स्वभाव के छ त भन्दा बन्ने बिग्रिने मात्रै छ। काम लाग्छ त भन्दा कतै पनि काम लाग्दैन। कतै काम नलाग्ने भएकोले गर्दा दुःख सत्य। के सत्य? त्यो दुःख सत्यलाई नजानेकालाई के भनिन्छ? अविद्या। त्यो दुःख सत्यलाई नजानेकालाई के भनिन्छ? भन्नु होला अब शरीरको दुःख त छ नि, त्यो त जानिन्छ नि उहाँहरू हल्का हिसाबले कतिपयले ठिकै हो नि भन्दैजी, शरीर दुःख सत्य त हो, हेर्नुहोस् न कहिले ज्यान दुख्छ, कहिले कम्मर दुख्छ, कहिले टाउको दुख्छ, कोही सुख कहाँ छ र भन्ने व्यक्ति पनि थिए। त्यस्ता पनि जुन दुःख सत्यलाई नबुझिकन त्यो ज्यान दुख्ने टाउको दुख्ने त जसले पनि जान्दछ नि। त्यो ज्यान टाउको दुखेकोलाई दुःख सत्य जान्दैमा ज्ञान पाउने भने संसारमा ज्ञान नपाउने व्यक्ति कोही पनि हुने थिएनन्। दुःख सत्य भनेको म मेरोबाट अलग्गै भइएको नामरूप पञ्चखण्ड छ, त्यही पनि बन्ने र बिग्रिने छ। त्यो बन्ने र बिग्रिने पनि कुनै सार नभइएको छ, अन्य तारा केही पनि छैन, कुनै सार नभइएको छ। काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन, सिर्फ बन्दै बिग्रिँदै मात्रै, कुनै सार नभइएको हुनाले र बन्ने बिग्रिने मात्रै भएको हुनाले त्यसलाई दुःख सत्य। त्यसलाई के सत्य? त्यो दुःख सत्य नजानेकालाई के भनिन्छ? दुःख सत्य अविद्याले जान्दैन। अनि दुःखको कारण पनि अविद्याले जान्दैन। दुःखको कारण नजानिएको, यो समुदय सत्य नजानेको भने के हो? हो, यो दुःखको कारण नजान्दाखेरि अनि के कारणले यो शरीर भयो, कसरी यो दुःख भयो भन्ने नजान्दाखेरि अनि त्यो अविद्याको कारणले गर्दा कता पुगिन्छ भन्दा उपरवाले। कता पुगिन्छ? सबै अब उहाँकै इच्छा हो। सबै के हो? उहाँको इच्छा होइन। अविद्या पचया, अविद्या पचया। त्यो अविद्या कहाँबाट आएको? त्यो अविद्या कहाँबाट आएको? यही शरीरबाट। यही शरीर सही नजान्दाखेरि के भयो? अविद्या। त्यो अविद्या कहाँ बस्छ?
मनमा। उसको बस्ने ठाउँ चाहिँ कहाँ हो? मनमा। कुन मनमा हुन्छ त भन्दा नजानेको मनमा हुन्छ। नजानेको मनमा अविद्या हुन्छ। यदि जानेको मनमा अविद्या छ त? अविद्या भन्ने अज्ञान हो नि त। अज्ञान नजानेबाट भएको। नजानेको मन अविद्या हो भने जान्दिने बित्तिकै अविद्या छ त? त्यसो अविद्याको कारणले संस्कार हुन्छ, संस्कारले गर्दा फेरि यो दुःख शरीर मिल्छ। अविद्या नै छैन भने संस्कार हुन्छ त? अविद्या छैन भने त्यहाँनिर विद्या ज्ञान, ज्ञान हो भने चाहिँ मार्ग हो। त्यो ज्ञानमा पुग्दाखेरि शील पनि हुन्छ, त्यहाँ समाधि पनि हुन्छ, त्यो ज्ञान। यो चाहिँ अष्टाङ्गिक मार्ग हो। के मार्ग हो? अष्टाङ्गिक मार्ग चाहिँ कहाँ जाने अरे? निर्वाण। अविद्या पत्या संखार चाहिँ कहाँ जाने भन्दा दुःखमा, यो जन्म मृत्यु दुःखमा जाने बाटो। बुझ्नुभयो नि? जन्म मृत्युको यो दुःखमा जाने बाटो अविद्या पचया संखार हो। निर्वाण जाने बाटो चाहिँ अष्टाङ्गिक मार्ग हो। यो अष्टाङ्गिक मार्ग शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग हो। अहिले शील त योगीहरूलाई विशेष भन्न परेन, अहिले शील लिइराख्नु भएको छ। शील यतिखेर योगीहरूमा अष्टशील छ कि छैन? भाँचिन्छ, बेलुकामा भाँचिन्छ, भाँचिन्न नि? बेलुकामा तल तल लाग्छ कि लाग्दैन? योगीहरू तल तल लाग्छ कि लाग्दैन? लाग्दैन नि? नलगाउनुहोस्। बेलुकामा ऊ शौचालयतिर बसेर धुवा उडाउनुहुन्छ कि उडाउनुहुन्न? आफ्नो कारणले अरूलाई बिजोक हुन्छ नि, हो त्यो पनि ख्याल गर्नु होला। अन्त नपाएर शौचालयमा हुनुहुन्छ कि हुनुहुन्न योगीहरूमा? उपासिका योगीमा हुनुहुन्छ कि हुनुहुन्न? छैनम त कुनै छैन त भन्न सकिन्छ, छैनम भन्दा सबैलाई चाहिँ ग्यारेन्टी दिएर हुन्न नि। त्यहाँ वाकाशलाई सोध्ने भने थाहा हुन्छ, पानी खनाउन जाँदाखेरि धुवाको गन्ध छ कि छैन भनेर। र विशेष गरी योगीहरू अहिले अष्टशील त पालन छ कि छैन? शील पालन छ। समाधि भनेको चित्त एकाग्रता हुने समाधि हो, एकाग्रता समाधि। अहिले एकोहोरो मन कतै जान नदिकन धर्म सुनिरहनु भएको छ भने पनि धर्म सुन्नमा समाधि भइरहेको हुन्छ। बुझ्नुभयो नि? समाधि चित्त एकाग्रता हो। त्यो समाधिको आडबाट अनि प्रज्ञा। प्रज्ञा भनेको ज्ञान, ज्ञान भनेको जान्नु, ज्ञान भनेको के हो? जान्नु हो। यो जान्ने ज्ञानसम्म आयो भने शील पनि छ, समाधि पनि छ, प्रज्ञा पनि छ। हो यो शील समाधि प्रज्ञाको बाटो चाहिँ कहाँको बाटो? यदि शील समाधि प्रज्ञा आएन, जानिएन भने अज्ञान, अविद्या, अविद्या पचया संसार हो। यो अविद्याबाट जाने बाटो चाहिँ दुःख सत्यमा जाने, मार्गबाट जाने चाहिँ सुख निर्वाणमा जाने। बुझ्नुभयो नि? अलि यो दुःख सत्यभित्र हेर्ने भने मनुष्यलोक पनि दुःख, देवलोक पनि दुःख, ब्रह्मलोक पनि दुःख, नरक पनि दुःख, प्रेत पनि दुःख, पशु पनि दुःख। त्यसरी बुझ्नु होला। नभए ज्यान दुख्ने, टाउको दुख्ने दुःख मात्रै जान्नुभयो भने स्वर्ग जानबाट ढुक्क हुन्थ्यो, आनन्द हुन्थ्यो भनेर पहिला पहिलाका हाम्रा हजुरआमाहरू स्वर्ग जान पा भनेर प्रार्थना गरिराख्नुहुन्थ्यो। हे भगवान मलाई स्वर्गलोकमा लैजाऊ भगवान भन्दै हाम्रा हजुरआमाहरू। तमहरू त भन्नुहुन्न होला नि। स्वर्ग पनि के सत्य हो? दुःख सत्य के हो त भन्दा यो मन यो रूप दुःख। स्वर्गमा पनि मन र रूप छ कि छैन? त्यसमा मन र रूप छ भने त्यो पनि के सत्य हो? ब्रह्मलोकमा पनि मन र रूप छ कि छैन? त्यसमा मन र रूप छ भने त्यो पनि के सत्य हो? हो यो दुःख सत्यलाई नजानेको अविद्या। नजान्दाखेरि स्वर्ग जान पा, ब्रह्मलोक जान पा, कहाँ जान पा भन्ने चाहिँ नजान्नाले भएको। किन भएको? नजान्नाले। नजान्नाले के हुन्छ? तानिन्छ, तानिएपछि छोड्न सकिँदैन। तर कर्म सके तापनि यो शरीर छोड्न सकिँदैन। तानिएकोले गर्दा फेरि अर्को नयाँ शरीर उत्पत्ति हुन्छ कि हुन्न? फेरि जन्म मृत्यु, फेरि त्यहाँ तानिन्छ, फेरि जन्म मृत्यु, यो संसार समाप्त हुँदैन तानिनाले। र त्यस कारणले हो यो नतानिनको लागि पहिला जान्न पर्यो। के गर्नु पर्यो? अहिले अतीतमा अविद्या पचया संस्कार, अविद्याको कारणले संस्कार, संस्कारले गर्दा अहिले यहाँ शरीर। अहिले यही मिलेको शरीरलाई जानिएन भने फेरि यसैमा तानिन्छ, यसैमा इच्छा हुन्छ, तण्हा, त्यसैमा आसक्ति हुँदै जान्छ, उपादान। त्यही आसक्तिले यहाँ काय कर्म, वचन कर्म, मनोकर्महरू गरेर आउँछ। त्यो कर्मले गर्दा फेरि अनागत मृत्यु पश्चात फेरि जाति जन्मिन पर्यो, जन्मिन पर्यो, जरा बुढो हुन पर्यो, मरणा मर्नु पर्यो। अनि मरेर पनि शोक परिदेव दुःख दोमनस हुन्छ कि हुन्न? शोक परिदेव दुःख दोमनस उपायास, अनेक प्रकारका यिनी दुःख सङ्कष्टबाट मर्नु पर्यो। मरेर अब आनन्द भयो त भन्दा फेरि त्यसको कर्म मुताबिक फेरि अपाय हो कि या कहाँ हो, जन्म फेरि सुरु हुन्छ कि हुन्न? संसारको चक्र, संसारको के हो? संसारका चक्रका मूल धुरा के के हुन्? अज्ञान र लोभ, अज्ञान र मोह र माया, अविद्या मोह, तण्हा माया मोह, संसारका चक्र। संसारका चक्र के हो? माया मोह। कुन मनपर्छ? माया मोह दुईटै खराब हुन्, माया पनि खराब, मोह पनि। त्यही भएर त्याग दिनु, यो शरीरै मेरो होइन, म होइन। पित्तमल्ल भिक्षुले तम पज हे याथ भिक्खवो, यो शरीरलाई के गरिदिने अरे? यो मनलाई, यो रूपलाई, यिनी दुईटै म मेरो नभइकन हो यो तानिने तृष्णा जति त्याग दिनु। ध्यान बस्ने व्यक्तिले त्यागेरै बस्नु, ध्यान बस्ने व्यक्तिले त्यागेरै बस्नु। कोटिक भिक्षु र सारीपुत्रको चर्चामा पनि यही आउँछ। परतो इव, आफूसँग केही मतलब नभए जस्तो, पराई जस्तो यो शरीरलाई बनाएर हेरिदिनु। आफूसँग केही मतलब नभइएको, आफू अछट्टै भएर यो शरीरलाई अलग्गै बनाएर पराई जस्तो बनाएर हेरिदिनु। शरीरलाई त्याग्दै हेर्नु। के गरेर हेर्नु? जे भए पनि केही मतलब छैन, आफूले जान्दिनु मात्रै, जेसुकै होस्, जे जे हुन्छ हुन्छ हुँदै गर्छ, आफूले चाहिँ जान्दी मात्रै राख्ने हो विपश्यना भन्ने कुरा। उसको स्वभाव ऊ भइराख्छ, आफू अछट्टै भएर जान्दी राख्ने हो, पराई जस्तो बनाएर जान्दिने हो या त्यागेर जान्दिने हो। बुझ्नुभयो नि? म मेरो भन्नेलाई त्यागेर जान्दिने हो। त्यागेन भने के हुन्छ? एकछिन मन बाहिर कुद्यो भने यो मेरो मन के भएको होला, बाहिर कुद्यो भने पनि मन कसको अरे? मेरो। मेरो भए त आफ्नो अधीनमा हुन्थ्यो नि, मेरो नभएर पो मन परे कुदेको छ, मेरो हो त। अनि एकछिनमा खुट्टा दुख्यो, यो खुट्टो कति दुखेको, यो मेरो खुट्टो कति दुखेको, कसलाई दुखेको? मलाई। कसले भोगेको छ? मैले। हेर्नुहोस् है, मेरो खुट्टो मलाई दुखेको, मैले भोगेको। अनि तान्यो कि तानिएन? अनि तान्यो। तानिएपछि मन जति सबै विपश्यना हुँदैछ कि भनेको त सबै त्यो दुखेतिर यो कति दुखेको भनेर त्यतै तानिँदा तानिँदा भएको समाधि पनि भ्याइन्छ। त्यसो हो, दुखे पनि म होइन, मलाई होइन, मेरो होइन, ऊ अछट्टै आफू अलग्गै भएर हेर्नु। बुझ्नु हो? अलग्गै भएर हेर्नु। अलग्गै हुन सकियो भने बल्ल, अलग्गै हुन सकियो भने बल्ल पराई जस्तो भएर हेर्न सकियो भने सही यथार्थ स्वभावलाई जान्न सकिन्छ। म मेरो भन्नेले तानिएर हेर्ने भने यथार्थ देख्नलाई सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यसकारणले विशेष गरी योगीहरू यथार्थ जान्नको लागि म मेरो नभइएकोलाई जान्नुपर्छ। म मेरो नभइएको जान्यो भने बल्ल दुःख सत्य जानिन्छ, दुःख सत्य जान्यो भने बल्ल दुःखे अज्ञान अविद्या हटेर जान्छ। नभएदेखि यो अविद्याको चक्र यसरी घुमिरहेको हुन्छ। अविद्या दुःख सत्यलाई जान्दैन, समुदयलाई पनि जान्दैन, निरोध निर्वाणलाई जान्दैन, सही बाटोलाई जान्दैन। समुदयलाई नजान्दा कसले बनायो, के भयो, ईश्वरले हो कि कसले हो कि, हुन्छ कि हुन्न? अनि निर्वाणलाई नजान्दाखेरि मुक्ति भन्ने कहाँ छ, के छ, कस्तो खाले हो, मुक्ति भन्ने माथि छ होला, हे भगवान मलाई त्यो माथि पुर्याउनुहोस् भन्ने हुन्छ कि हुन्न? अनि बाटो नजान्दाखेरि, आफूले बाटो नजान्दा हिँड्न जानिन, हिँड्न नजान्दाखेरि आश गरिन्छ। आश गरियो भने त्यो आश कसलाई खनाइन्छ? कसलाई खनाइन्छ? भगवानलाई। हे भगवान मलाई यो भवसागरबाट के गराइदेऊ, त्यो पार लगाउनु पनि कसलाई जिम्मा लगाइन्छ? किन जिम्मा लगाइएको भन्दा बाटो नजान्नाले। बाटो जान्ने भने त ए यो बाटो जानुपर्छ भनेपछि त त्यो बाटो खुरुखुरु हिँडिन्थ्यो नि। बाटो नजान्दाखेरि अनि उपाय सकेपछि कसलाई जिम्मा लाउने हो? र हो, यसलाई चाहिँ राम्रो बुझ्नुपर्छ यो प्रतीत्य समुत्पादलाई चाहिँ। यसलाई दिन प्रतिदिन भन्दै जान्छु योगीहरू, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति बुझ्दै जानुभयो भने अनि धेरै समयसम्ममा चाहिँ योगीहरूलाई छर्लङ्ग हुन्छ। आफ्नो ज्ञान तेज भए भए अनुसारले योगीहरूले बुझ्न सक्नुहुन्छ। त्यसो भए त हिम्मत त हार्नुहुन्न होला नि। अहिले भने जति चाहिँ योगीहरूलाई बुझ्न अलि अप्ठ्यारो अप्ठ्यारो भएको छ कि सजिलै छ? अलि अप्ठ्यारो अप्ठ्यारो भएको छ कि सजिलै छ? त्यसो भने जति चाहिँ बुझ्नु भएको छ? अहिले यहाँ भने जति बुझ्नु भएको छ? बुझ्नेले बुझ्नु भएको छ होला, नबुझ्नेले बुझ्ने पनि हुनुहुन्छ, नबुझ्ने पनि हुनुहुन्छ। नबुझ्ने पनि आज नबुझे भोलि, भोलि नबुझे पर्सि। हिम्मत हार्नुहुन्छ? हिम्मत हारियो भने त, हिम्मत हारेर खोजी गरिएन भने त जाने बाटो त छँदैछ, पहिलाको पुरानो बाटो। बुझ्नुभयो नि? अहिले पुरानोलाई छोडेर नयाँ बाटो हिँड्नुपर्छ र बल्ल यो पार लाग्नेतिर लागिन्छ। पुरानो बाटो त त्यो चक्कर तपाईँ हामी आजदेखि घुमेका हौँ त, त्यही पुरानो बाटोबाट घुमिराखिएको छ। अझै पनि त्यही पुरानो बाटो हिँड्यो भने अझै पनि के गर्नुपर्छ? घुम्ने इच्छा छ अझै? त्यसो भए अब हिँड्दाखेरि कस्तो बाटो? नयाँ बाटो। तर नयाँ बाटो कुन हो कुन भइरहेको छ पिर नगर्नुहोस्। अब नयाँ बाटो खोल्दै जाने। र आज चाहिँ समय पुरा भएकोले गर्दा आजको देशनालाई चाहिँ यहीँ नै समाप्त गर्दछु। अहिले यहाँ निरन्तर ध्यान शिविर चलिरहनको लागि भनेर यसरी बर्मा थाईदेखिबाट ध्यान शिविर अक्षय कोष भनेर यसरी दान पनि गरिरहनु भएको छ। र ध्यान शिविरमा शिविरको टाइममा दानी दाता भए पनि नभए पनि शिविर निरन्तर चलिरहनको लागि अक्षय कोष पनि हुनुपर्छ भनेर दान गर्नुभएको छ। त्यही दानको सिलसिलामा मान्डेलेबाट मान्ले धर्ममित्रहरूले पनि दान गर्दै हुनुहुन्छ। सरस्वती प्रधान 1000, अम्बिका देवी पोखरेल 1000, देवी भट्टराई 1000, तुलसी दाहाल 1000, राधा हिन्दुस्तान 1000, यमुना कोइराला 1000, पद्मा देवी चम्लागाई 1000, मायादेवी चम्लागाई 1000, दिलमाया काफ्ले 1000, राधिका कोइराला 1000, हरिमाया पौड्याल 1000, अमितु कार्की 1000, गीता लम्साल हो कि के छ यहाँ, गीता 3000, साथै दुर्गा काफ्ले 1000, देवी कार्की 1000, रिता पोखरेल 1000, राधिका पोखरेल 1000, हरिमाया कार्की 1000, गङ्गा आचार्य 1000, धनी दाहाल 1000, शान्ति पौड्याल 1000, मायादेवी घिमिरे 2000, गोविन्द रिजाल 1000 भनेर अहिले यहाँ यस प्रकारले दान आएको छ माण्डलेबाट। र साथै अहिले यहाँ ध्यान शिविरमा शिविर आवश्यक प्रयोग साथै विभिन्न प्रकारले यहाँ दान गर्नुभएको छ। पुनम आचार्य औछान्दाबाट शिविरको लागि 3000, माताजी पौडेल स्यान्डोबाट 5000, सासू ससुरालाई उद्देश्य राखी भगवती माझी टाउजीबाट 2000, ओम प्रकाशलाई उद्देश्य राखी सरस्वती खनाल परिवार किस्कोबाट 1500, भोलामाया अर्याल परिवार सेगुबाट 4000, बालाकृष्णलाई उद्देश्य राखी चन्द्रमाया परिवार पौड्याल पाम्पीबाट 2000, नानुमाया नेउपाने परिवार सेगुबाट 3000, रेखा कमर लेउबाट बत्तीको लागि 2000, देवी कणेल परिवार प्यौलीबाट शिविरको लागि 2000, टिकामाया खराल टाउङ्गुबाट क्षयको लागि 5000, तेजबहादुर खराल प्यौँलेबाट शिविरको लागि 3000, पितृहरूलाई उद्देश्य राखी सावित्री सुब्बा परिवार लेउबाट पानीको लागि 2000, श्यामकला कटुवा लेउबाट पानीको लागि 1000, राधिका भट्टराई लेउबाट शिविरको लागि 1000, धनबहादुर लामा कार्के तफाम्बिमबाट औषधिको लागि 5000, कुमारी खड्का औछान्दाबाट शिविरको लागि 1000, तारादेवी काण्डबाट 500, इन्द्रकुमारी गुरागाई औतायाबाट 500, स्वर्गीय तिलबहादुरलाई उद्देश्य राखी लक्ष्मी पोखरेल लेउबाट 3000, भूमिमाया थापा किस्कोबाट 1000, मेनुका कार्की मेन्द्राबाट पानीको लागि 2500, सन्दा कार्की मेन्द्राबाट पानीको लागि नै 2000, भन्तेजी एक वर्गीबाट 3000, धनबहादुर अधिकारी परिवार लेउबाट 2000, चन्द्रलाल लीलावती भट्टराई लेउबाट औषधिको लागि 1000, कृष्ण पार्वती ओली परिवार सेबौन्दाबाट 1,50,000। यो चाहिँ अब स्वयं पार्वतीको चाहिँ ध्यान शिविरमा सुरु भएदेखि नै उहाँले जब यो शासनमा आएदेखिबाट ध्यान शिविरै पछि एक दिनको दान उहाँले हरदम गरिरहनुहुन्थ्यो र हो त्यही एक दिनको दान मध्येबाट अहिले यहाँ दानेदाताहरूलाई जग्गा दिएर अनि उहाँको चाहिँ यहाँ अहिले यहाँ शिविरमा आवश्यक प्रयोगमा नै उहाँको 1,50,000 प्रयोग भएको छ। साथै भुवनी लुइन्टेल स्यान्डोबाट दुध 13 बिसा, शान्ति माझी लेउबाट 1000, थानबहादुर कंवरलाई उद्देश्य राखी विष्णुमाया कंवर लेउबाट 2000, गङ्गादेवी भट्टराई फ्युम्योनेबाट पानी र बत्तीको लागि 1000 र साथै पितृहरूलाई उद्देश्य राखी पार्वती अथर्वबाट 3000, गङ्गाराम ग्यावाली पाम्पीबाट डुकुसाक 21 मुठा, साथै कर्णबहादुर माझी पाम्पीबाट नै डुकुसाक 10 मुठा, गङ्गाबहादुर राउल लेउबाट शिविरको लागि 1000 र साथै अक्षय कोष दान गर्ने दानीदाता हुनुहुन्छ सागर ढकाल काण्डबाट 1000, चन्द्रमा कार्की स्वेगुबाट 5000, गायत्री वाग्ले स्वेगुबाट नै 5000, पद्मादेवी चम्लागाई माण्डलेबाट 5000, हरिमाया कार्की माण्डलेबाट 5000, सीतादेवी रिजाल माण्डलेबाट 5000, गङ्गादेवी भट्टराई फ्युबाट 2000 र साथै ताङ्गाने अम्योदा योगी सङ्घ र उपासक योगीहरूको आवास निर्माणको लागि भनेर अहिले त्यो योजना पनि नयाँ योजना एउटा भइरहेको छ। अहिले उपासक योगी अहिले यताको आसाम, अब जस्तै पोहोर यताको उपासिका योगी आवास पोहोर पोहोर योगीहरूलाई थाहा छ सानो थियो, 80-85 जना मात्रै त्यहाँ सुत्नुहुन्थ्यो र योगी धेरै हुँदाखेरि अप्ठ्यारो परेको थियो र सबै श्रद्धालु दानी दाताहरूको दानको आधारबाट अहिले यो सालमा उपासिका योगी जति आए पनि अब यहाँ यो धर्मालयमा अटाए जति त त्यहाँ अटाउन सक्ने भयो र उपासिका योगी आवासको लागि त अब ढुक्क भयो कि भएन। अनि त्यस्तै उपासक योगी आवास पहिला त ठिकै थियो उपासकहरू मात्रै, अहिले चाहिँ सङ्घहरू पनि धेरै हुँदाखेरि यता सङ्घ बिहारमा नअटाउँदाखेरि सङ्घहरू पनि यता तल बस्नु परेको हुँदा सङ्घहरू पनि उपासक योगीहरू पनि गर्दाखेरि अहिले फेरि के भयो, सानो भयो, सानो भयो। अनि सङ्घहरू भिक्षुहरू र उपासकहरू एकै ठाउँमा पनि भइदिएको हुँदाखेरि अब त्यसलाई पनि सुविधा हुनको लागि एउटै असामलाई दुई प्रकारको बनाउने, दुई तला अपट्ठा माथि सङ्घहरूलाई, औठामा तल्लो तलामा योगीहरूलाई त्यसरी बनाउने भने चाहिँ धेरै अट्न सकिन्छ कि सकिन्न। अहिले यहाँ जग्गाको अभावले गर्दाखेरि बनाए जति सबै दुई तला बनाउँदै जानुपर्ने जस्तो छ र बल्ल अलि धेरै अटाउन सकिन्छ। अहिले हो त्यो योगी आवास, सङ्घ आवास, योगी आवास, त्यसलाई ताङ्गा आसाम भन्दा पनि हुन्छ, योगी आसाम भन्दा पनि माथिल्लो तला सङ्घलाई, तल्लो तला त्यसो हुँदा सङ्घ योगी आवास भन्न पर्यो। कसो भन्ने? सङ्घ योगी, सङ्घहरू पनि योगीहरू पनि को लागि आवास अहिले निर्माण गर्नको लागि भनेर अहिले सुरुवात हुँदैछ। पोहोरको बर्खवासको समयबाट यता उपासिका योगी आवास भनेर सुरु हुँदै थियो, तर अहिलेको बर्खवास लाग्दा ओर्दा पास भइसक्यो। र अहिले यतापट्टि पनि सङ्घ आवास पनि योगी आवास पनि अहिले निर्माण दुई तला निर्माण गर्नको लागि भनेर यहाँ दान गर्दै हुनुहुन्छ। अहिले भुवनी लुइन्टेल स्यान्डबाट 1 लाख, अर्जुन गुरागाई लेउबाट 50,000, मङ्गलमार्ग बिहारका गुरु भन्तेजी प्रज्ञाश्रीबाट 10 लाख भनेर अहिले यहाँ योगी आवासको लागि सुरुवात हुन थाल्यो। र साथै यहाँ फेरि यहाँ तलबाट ज्ञातव्य रहेछ। ज्ञातव्य भनेको फेरि यहाँ अलिकति जानकारीको लागि, के को लागि, हिजो नाम दिनमा गल्ती भएकोमा शुद्ध गरी अरे फेरि यसलाई सुधारेर सासू ससुरालाई उद्देश्य राखी बुहारी दानकुमारी दाहाल माण्डले म्योतिबाट अक्षय कोषको लागि 5,000। हिजो यहाँ कसो नाम गल्ती भएको थियो कुनै। र साथै हिजो धनपति पौड्याल लेखिएकोमा, त्यो चाहिँ होइन त, के पौड्याल अरे, नरपति हो। त्यसो भए तपाईँले भन्नुभयो भने मात्रै, नभए आज लेखेका पनि गल्ती भयो, त्यहाँ छत्रपति भइरहेछ। हजुर, हिजो धनपति भएको थियो, आज छत्रपति भएको छ भनिहाल्नु भयो। नरपति नि, नरपति पौड्याल माण्डले म्योतिबाट अहिले यहाँ शिविरको लागि उहाँले 10,000 दान गर्नुभएको छ। र कोही बेलामा नाम दिँदाखेरि नाम ल्याउनेले गल्ती हुन्छ, कोही बेलामा भन्दाखेरि सुन्नको कुन आयोले सुन्दाखेरि सुन्न गल्ती भएको हुन्छ, कोही सुन्न सही भएर लेख्ने बेला पनि गल्ती हुन्छ, कोही बेला लेखेर सही ल्याउँदा यहाँ हेर्दा पनि गल्ती भन्ने कुरा कहिले काहीँ त हुन्छ कि हुन्न, सधैँभरि त हुँदैन। तर गल्ती भयो भने फेरि के गर्नुपर्छ? सुधार्नुपर्छ। योगीहरूमा पनि गल्ती हुन्छ कि हुन्न? गल्ती भयो भने योगीहरूले पनि के गर्नुपर्छ? वयाउच्चहरूमा पनि गल्ती हुन्छ कि हुन्न? गल्ती भयो भने वयाउच्चहरूले पनि के गर्नुपर्छ? भिक्षु भन्तेहरूमा पनि गल्ती हुन्छ कि हुन्न? गल्ती भयो भने के गर्नुपर्छ? कहिले गल्ती नै नहुने कसको? त्यति बुझ्नुभयो भने पनि बहुत हो। र अहिले सबै दानेदाताहरूको दानको कुशल पुण्यलाई सबैले नै यहाँ साधुकार गर्नुहोस्। धम्मो हवै रक्षति धम्मचारी भने झैँ शिविर सुरु हुँदैछ र यसमा एक दिनभरिको दान, कसैले अरुण भोजन, कसैले दिवा भोजन, र ती दान हुँदा हुँदै पनि फेरि आवश्यक प्रयोग, साथै बत्ती पानीको लागि, साथै यहाँ अहिले यहाँ सेपेखामा चलाउने औषधिको लागि, दबाई मुलोको लागि पनि, र अक्षय कोषको लागि पनि, योगी आवासको लागि पनि जताततै दान मिलेको छ कि छैन? हो, यो दान यस प्रकारले काहीँ कतै कसैलाई कर नलगाइकन यसरी दान उठेको केले रक्षा गरेको भन्ने अनि के भन्नुहुन्छ? धम्मो हवै रक्षते धम्मचारी। अहिले धर्म आचरण गर्दाखेरि अहिले जो यहाँ भिक्षु सङ्घहरू साथै शिविर प्रवेश योगीहरूको शील समाधि प्रज्ञा अहिले जो आचरण गर्दै गर्नुभएको जो धर्म छ, हो त्यो आचरण गरेको यो धर्मको कारणले गर्दाखेरि दानी दाताहरूको श्रद्धालाई यो धर्मले जगाएर ल्याइदिएको हुन्छ। दानीदाताको श्रद्धालाई अरूले जगाएको होइन, केले जगाएको? धर्मले। यदि आचरण सही प्रकारको छैन भनेदेखि कुनै कार्य गर्न पर्यो भने पनि गाउँभरि घर घर पैसा उठाएर कोही बेलामा तोकेर जबरजस्ती पनि उठाउन पर्ने हुन्छ कि हुन्न?
तर अहिले यहाँ काहीँ कसै नतोकी नउठाइकन यत्तिकै यसरी दान बराबर भइराखेको यो के कारणले हो? धर्मको कारणले। त्यही भएर भगवानले भन्नुभएको धम्मो हवै रक्षति धम्मचारी भन्ने धर्मपद पालीमा आए चाहिँ अहिले धर्म आचरण गर्ने हो भने आचरण गरेको धर्मले सम्पूर्ण त्यसलाई परिपूर्ण गराउँदै ल्याउँछ वा विघ्न बाधा नहुन त्यसले सुरक्षा गरेर ल्याउँछ। अहिले अब ध्यान शिविर अहिले कति बार भइसक्यो? कति बार? कस्तो 52 भन्नुहुन्छ के भन्नुहुन्छ? सबैले बुझ्ने गरी 52 बार। र अहिले 52 बार भन्नुहुन्छ, भरे भोलि 76 बार भन्न बेर छैन। योगीहरू कति बार अरे? र अहिले यति ध्यान शिविर बारम्बार चलिरहेको छ र एक एक शिविरमा खर्च साथै अहिले यो 10 दिनको शिविर नभएको बेलामा बिचको शिविरहरूमा पनि र हो यिनी एक साल एक सालमा 100 लाखको लगभगमा खर्च भइरहेको छ। तर कतै काहीँ पनि नउठाइकन श्रद्धाकै आधारबाट आजसम्म चलेको छ कि छैन? कसले रक्षा गरेको? धर्मले। यस्तै शिविरलाई रक्षा गरे चाहिँ तपाईँ हामी व्यक्ति व्यक्तिलाई पनि धर्म आचरण गर्ने व्यक्तिलाई धर्मले रक्षा गर्छ। हिजो अस्तिदेखि भनिएको सुब्रह्म देवतालाई पनि नरक नगिर्नको लागि कसले रक्षा गरेको? भगवानले मैले बचाउन त सक्दिनँ, तर बच्ने मार्ग बताउन चाहिँ सक्छु। मैले बताएको मार्ग आचरण गर्ने हो भने त्यो आचरण गरेको धर्मले चाहिँ बचाउँछ। आचरण गरियो भने आचरण गरेको धर्मले चाहिँ बचाउँछ। अधर्म त छ, आचरण गरिएन भने आफूसँग आचरण गरेको धर्म छैन। आचरण गरेको धर्म भएन भने आफूलाई बचाउने पनि छैन। त्यसो हुँदाखेरि धर्म आचरण गरेदेखि आचरण गरिएको धर्मले बचाउँछ। अहिले दूर दूरबाट पनि यहाँ देख्दै नदेखि पनि सुनेको भरले ऊ थाईदेखिबाट दान गर्ने पनि हुनुहुन्छ कि हुनुहुन्न? अरुण भोजन ब्याङ्कक लीला खरेल यहाँ शिविर छ भन्ने उहाँलाई यहाँ फोन भएको छैन, अरूबाट सुन्नुभएको रहेछ र ए त्यसो भए मैले अरुण भोजन दान गर्छु, उहाँबाट शिविर छ भन्ने सुन्ने बित्तिकै दान गर्छु, आजका म ब्याङ्ककबाट दान गर्नेहरू पनि र दूर दूरबाट पनि दान गर्छु भन्ने श्रद्धा, उतिखेर श्रद्धा पलाएर आउन पनि यो के को कारणले भन्दाखेरि जो यहाँ आचरण गर्दै गरेका भिक्षु योगीहरूको शील समाधि प्रज्ञाको प्रभावले नै श्रद्धालु दानीदाताहरूको चेतनालाई जगाएर ल्याएको हुन्छ। त्यो केले जगाएको भन्दा धर्मले। केले हो? अनि कस्ता व्यक्तिलाई जगाउँछ त भन्दाखेरि, अलिकति पुण्य पारमी लिएर आएका व्यक्तिलाई जगाउँछ। जस्ता त सबैलाई जगाउने चाहिँ होइन। कस्ता व्यक्तिलाई जगाउँछ भन्दा अलिकति पूर्व पूर्वको पुण्य लिएर आउनेलाई जगाउँछ। दान गर्नु भन्ने पनि त्यो सानो कुरा त होइन नि, एउटा ठुलो लडाइँ गरे जस्तै नै हो। दान गर्न पनि के हो? ठुलो लडाइँ गरे जस्तै नै हो दान गरेको पनि। दान गर्नु नै एउटा युद्ध गर्नु हो। अहिले युद्ध गर्ने व्यक्ति कस्ता व्यक्तिले युद्ध गर्न सक्छ भन्दा निडरपना भएका व्यक्ति, सुरो व्यक्ति, बहादुरी व्यक्तिले बल्ल युद्ध गर्न सक्छन्। कातर व्यक्तिले युद्ध गर्न, मर्छु कि भन्ने डराउने व्यक्तिले लडाइँ गर्न सक्छन् त? मर्छु कि भन्ने व्यक्ति पहिले लडाइँ हुन्छ भन्ने बित्तिकै पहिल्यै भागिसकेका हुन्छन्। के गरेका हुन्छन्? भागिसकेका हुन्छन्। निडरपना भएका व्यक्तिले युद्ध गर्न सक्छन्, युद्धमा विजय प्राप्त गरेर विजयको फल पाउन सक्छन्। हो त्यस्तै जस्तो अहिले दानमा पनि निडरपना भएका व्यक्तिले मात्र दान गर्न सक्छन्। हो त्यो निडरपना पूर्व पारमीले अलिकति जगाइदिएको निडरपना चेतना भएका व्यक्तिले मात्रै दान गर्न सक्छन्। नत्र भने दान भन्दाखेरि लुक्ने व्यक्ति भने छन् कि छैनन् होला?
दान भन्दाखेरि डराउने व्यक्ति पनि छन् कि छैनन्? दान भन्दाखेरि के को हो, कहाँ के को लागि, अरे मैले पनि दान गर्छु नि भनेर खोजी खोजी दान गर्ने पनि छन् कि छैनन्? दान भन्ने बित्तिकै पहिल्यै निधार खुम्च्याउने व्यक्ति पनि छन्। किन निधार खुम्च्याउने व्यक्ति छन् भन्दा अब व्यक्तिमा श्रद्धाले जितेका व्यक्ति पनि छन्, श्रद्धा तेज भएका व्यक्ति पनि छन्, क्लेशले जितेका व्यक्ति पनि छन्। अहिले यो तपाईँ हाम्रो यो संसार यो मनमा श्रद्धा अधिपति भएको बेलामा, श्रद्धा तेजिलो भएको बेला पनि हुन्छ, क्लेश बलियो भएको बेला पनि हुन्छ। लोभ मत्सर्य बलियो छापा बसेको छ भन्ने बित्तिकै, दान भन्ने बित्तिकै ती व्यक्ति खुसी हुन्छन् कि डराउँछन्? अगाडि सोरिन्छन् कि भाग्छन्? कसो गर्छन्? किन भन्दा यहाँ सिपाही बसे दुश्मन। अब लोभ बसो मत्सर्य, मत्सर्य भने मैसरिया, मैसरिया भनेको बुझ्नुहुन्छ नि के हो? मपेचिना हो त्यो मत्सर्य भन्छ पालीमा। लोभ आफ्नो आफ्नो भएको सम्पत्तिमा तानिएको, दिन नखोज्ने मत्सर्य, लोभ मत्सर्य यो प्रमुख भएर बसेको छ भने अच्छा लोभ भन्ने राम्रो हो कि नराम्रो हो? यो मनलाई लोभले राज गरेको राम्रो हो कि नराम्रो हो? मत्सर्यले राज गरेको राम्रो कि नराम्रो हो? नराम्रो भनेपछि यो मित्र हो कि दुश्मन हो? श्रद्धा भन्ने राम्रो कि नराम्रो? श्रद्धाबाट दान पुण्य भन्ने कुरा राम्रो कि नराम्रो? राम्रो। राम्रो पनि यही मनबाट हुने हो नि। नराम्रोले जग्गा लिएर बस्यो भनेदेखि राम्रो भाग्यो। अब साँच्चै नै त्यो दान हुनको लागि त्यो मत्सर्यसँग लडाइँ नगरे हुन्छ त? हो, त्यो लोभसँग लडाइँ गर्न पर्यो, मत्सर्यसँग लडाइँ गर्न पर्यो, दिन नखोज्ने यो क्लेशसँग लडाइँ गर्न पर्यो। लडाइँ गर्दा गर्दै गर्दा गर्दै श्रद्धाले जित्यो भने चाहिँ दान कार्य सफल भयो, युद्धमा विजय पायो। युद्धमा के भयो? यदि श्रद्धा हार्यो भन्ने बित्तिकै, युद्धमा हार्यो भन्ने बित्तिकै दान हुन्छ त? युद्धमा हार्यो भन्ने बित्तिकै दान हुन्छ त? लडाइँ त पर्छ कि पर्दैन? लडाइँ त पर्छ, लडाइँ त पर्छ। अब मत्सर्यले धेरै जितेका व्यक्ति, लोभले धेरै जितेका व्यक्ति, यो मैले पहिला पहिला पनि भनेको थिएँ। अहिले यहाँ दानको सिलसिलामा अलिकति त्यसलाई फेरि अलिकति लिएर जान्छु, यहाँ कोही कोही नसुनेका पनि हुनुहुन्छ। भगवानको पालामा एक लोभी उपासक अरे, महालोभी उपासक, धनी त बहुत ठुला धनी हुन्। भगवानको पालामा धनीमा कहलाइएका व्यक्ति, धेरै महाजनमा कहलाइएका व्यक्ति चाहिँ राजाले जस्तै अहिले पनि श्री सुधर्म मणि ज्योत भन्ने दिए झैँ त्यतिखेर पनि त्यस्ता पदवी दिएर राख्थे। अनि तिनी पद पाइसकेका व्यक्तिलाई राजासँग कुनै सभामा पनि आउजाउ खुल्ला हुन्थ्यो। उनीहरूलाई देशमा आवश्यक पर्दाखेरि ती महाजनको सहयोग लिन पर्ने हुन्थ्यो। अनि ती पनि राजाको दरबारमा आउजाउ खुल्ला भइसकेका महाजन हुन्। जाँदाखेरि बाटामा सेलरोटी जस्ता गोला खाले रोटी, गुलियो पनि लगाइएका, अनि तेलमा तार्दै गरेका, अनि त्यो तार्दै गरेको बासन, त्यो खार बाटामा हिँड्दाखेरि नाकमा ठोक्यो, नाकमा ठोक्यो, बसायो। के भयो? बसायो। बसायो। ती महाजनलाई भोक लाग्यो, त्यही बेलामा भोक जाग्यो, खाम खाम भयो। अनि पुटुक्क हेर्छन्, कति दाम भन्ने हुन्, दाम धेरै होला, धेरै दामको होला महाजनलाई नि त। कसलाई हो? गरिब भए त गएर किनेर खाइहाल्थे। कसलाई हो? धेरै दामको होला। सोधौँ कि भयो, घरमा खाइयो त अलिअलि भइ त गयो भने कटे, तर मन तानिराखेको छ, त्यो मत्सर्यले किनेर खान दिन्न, दिन्छ त? अनि राजदरबार गयो, फर्किँदाखेरि पनि त्यही बाटो, अनि त्यो तार्दैछन्, अब खानेले खाइरहेका छन्, बनाउने बनाइरहेका छन्। अनि त्यो बाटैको छेउमा, अब बाटाको छेउमा बसेर बेचे मात्रै बिक्री हुन्छ नि त। दोकानीहरूले पसल खोल्न पर्यो भनेदेखि ऊ कुनामा खोल्छन् कि बाटाको छेउमा? बाटाको छेउमा।
अनि त्यो बाटोको छेउमा हुँदाखेरि फेरि त्यही बाटो हिँड्दा त्यही गन्ध आएर नाकमा हान्छ त्यसले। अघि नैदेखि भोक जगाएको थियो, अहिले त पहिला खाएको भने के भइसक्यो, पच्यो। त्यो गन्धले झन् छिटो पचाइसक्यो। नाकमा ठोक्यो, खाम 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 भित्र मुखै रसाएर आयो, मुखै रसाएर आयो, भोक जागेर आयो। अनि हेर्छन् यो त पक्का पनि दाम धेरै नै छ, धेरै दामको भयो, धेरै दामको त पैसा यत्तिकै खर्च गर्दिन, खाएर पैसा भ्याउन त भएन नि। महाजनको सोचाइ, कसको सोचाइ? त्यस्ता महाजन पनि थिए कि थिएनन्? खाएर कसो हो पैसा भ्याउन त भएन नि भन्ने त्यही सोचाइ हुँदा हुँदै पुरा खाना मन लाग्यो, तापनि कटी गए नकिनिकन। जब कटे त्यो खाना मन लगाएर अघि त्यो गन्धले मुख रसाएको थियो, अनि रसाएको थियो, अलि पर पुगेपछि त्यो गन्ध त हरायो, तर त्यो मनमा चाहिँ छापा बसिरहेको छ। त्यो खान मन लाएर त्यो तृष्णाले जलाएको छ त्यहाँ। अनि पैसा सकिन्छ कि भन्ने मत्सर्य यिनी दुईटा क्लेशले भित्र ढाकेको हुँदाखेरि अघि रसाएको फेरि सबै सुक्दै गयो। सुक्दा सुक्दै सुक्दा सुक्दै धेरै खान मन लाग्दाखेरि त त्यो सबै सुक्दा सुक्दै सुक्दा सुक्दै आप धातु कम्ती भयो, आप धातु कम्ती भयो, आप धातु कम्ती हुँदा वायु धातु धेरै बढेर आयो, भित्र त हावा पो चढ्न थाल्यो। के हुन थाल्यो? हावा चढ्न थाल्यो। के को हावा हो? लोभको। के को हावा हो? अनि हावा चढ्न थाल्यो, गर्दा गर्दै उनलाई सास फेर्न पनि अप्ठ्यारो हुन थाल्यो, अत्तै च्याट्टै हुन थाल्यो। अनि बस्न पनि मनमा सन्तोष छैन। अनि त्यही झलझलको देखेका छन्, किनेर खाएको भए त यहाँ अरूलाई त खिलाउन पर्ने थिएन, एक्लै खुसुक्क खाएको भए त हुन्थ्यो नि, कटिहाले फेरि नि अझै पनि मगाए त हुन्छ नि, त्यही मगाउने हिम्मत पनि आउँदैन। हिम्मत आउँछ त? भित्र लडाइँ गर्नै सकेका छैनन्, भागिरहेका छन्। भित्र दुश्मनले जग्गा लियो, उनी लडाइँ गर्न सक्दैनन्। अनि बिचरा बस्न नसकेर भित्र कमरामा गएर ड्याम्मै पल्टे। सधैँ त आएर अब राजासँग के चर्चा भयो कसो भयो आफ्नै उपासिकासँग कुराकानी हुन्थ्यो, अलिअलि अब थप्था बनाएर भए पनि गफ मार्थे नि। त्यो दिन त बोल्न सक्ने हिम्मत छैन, छ त? ला आज हाम्रा घरकालाई के भएछ कि त आज राजाले केही त भनेनन् भएर हत्तनपत्त कमराभित्र घुसेर के भयो तपाईँलाई? मलाई केही भएको छैन। होइन के भयो तपाईँलाई सन्चो छैन, के भयो यताउता खोजी गर्दाखेरि केही भएको छैन। होइन भन्नुहोस् न तपाईँलाई सन्चो छैन होला भन्दाखेरि अब त्यो सास फेर्न पनि दुःख भएको जान्दछिन् उपासिकाले। तपाईँको सास फेरा पनि अर्कै छ, के भयो भन्नुहोस् त? ढोका लगाऊ त ढोका, अरे अरूले सुन्छन् कि भन्ने डर पनि छ नि त। अनि ढोका लगाएर मैले बाटोमा जाँदाखेरि यसरी रोटी तार्दै गरेको देखेको थिएँ, त्यो गन्ध ठोक्यो एउटा खाम खाम भयो, पैसा सकिन्छ कि भन्ने डरले नकिनिकन कटेर गएँ। फर्केर आउँदा पनि त्यही गन्धले मलाई सतायो, खाम खाम भयो। अब मफतमा अब घरमा भात खाइन्छ त भनेर किन चाहिँ खाने भनेर पैसा सकिन्छ कि भन्ने लोभले नखाइकन आयो। मलाई त अहिले त झन् के भयो भयो, अहिले सास फेर्न पनि दुःख भयो। आज हाम्रा बुढा यति लोभी छन्, यस्ता लोभी बुढा आज लोभले नै मऱ्यो भने यो सम्पत्ति कसले खान्छ? अनि उनलाई चिन्ता भएर त्यसो भए कस्ता खाले रोटी हुने यस्ता, मैले पनि बनाउन जानेकी छु, मैले बनाइन्छु, तपाईँ पिर नगर्नुहोस्, त्यहाँभन्दा अझ मिठा बनाइन्छु। ए नबना नबना, घर आएर पनि अनि किन बनाइदिन्छु, त्यो मफतमा खर्च किन गर्ने, मफतमा खर्च किन गर्ने, आफू मर्ने हालत भइसक्यो अझै पनि कसो हो। अनि त्यहाँबाट होइन बनाइदिन्छु, अब बनाएपछि मलाई एक्लै बनाएर भएन, अब छोराछोरीहरू पनि छन्, उनीहरूलाई पनि दिन पर्यो भनेपछि छोराछोरीलाई मिठो खाना दिन्छन् कि दिन्नन् होला त्यो घरमा? अब एक्लै खाएर भएन, उनीहरूलाई पनि दिनपर्छ, सबैलाई दिन पर्दाखेरि यहाँ थोरै खर्चले कहाँ पुग्छ र? होइन छोराछोरी कसैलाई पनि दिन्न, पकाएको थाहा पाएपछि आइहाल्छन् नि। कमरामा ढोका थुनेर पकाउँछु उपासिकाले। अनि त्यहाँबाट गन्ध नजाने गरी सबै बार्छु। ल ल त्यसो भए सानो पकाउने, ठुलो पकाउने अनि अब पैसा सकिन्छ, सानो पका।
अनि हुन्छ त भनेर कमडामा ढोका थुनेर पकाउन बसिन अब। भगवान जेतवन विहारमा हुनुहुन्छ त्यो दिन। जेतवन विहारबाट महाकरुणामय ज्ञानले आज कसले ज्ञान पाउँछ हेर्दाखेरि तिनै लोभी देखिन्छन् फेरि नि। त्यस्ता लोभी पनि ज्ञान पाउने जग्गामा त पारमी अलिकति ल्याएका छन् भने त ज्ञान पाउँछन् कि पाउँदैनन्? अनि यी व्यक्तिले सजिलै ज्ञान त पाउँदैनन्, किन भन्दा लोभको आगोको हुर्को बहुत ठुलो छ। यिनलाई यहाँ ल्याइ पुर्याउन पर्छ जेतवन विहार। जेतवन विहार ल्याइ पुर्याउनको लागि उनको हातको दान पहिला लिनुपर्छ, नत्र यिनी आउने होला पनि होइनन्। यिनीसँग दान कसले लिन सक्छ? अब आफै खान त त्यो हालत छ, तीसँग दान लिन सक्ने अब कोही निस्केलान्? यिनीसँग दान लिन सक्ने को छ हेर्दाखेरि जसले तोले सक्दैन, मद्गल्यानले सक्छन्। भगवानले शक्तिमा यतत अग्र भएका को अरे? मद्गल्यानलाई पठाए मात्रै हुन्छ, अरूलाई पठाएर हुँदैन। ए मद्गल्यान, अब यहाँबाट 55 योजन टाढामा फल्ना ब्राह्मण छन्, ती बहुत लोभी छन्। अहिले तिनले खानालाई भनेर सानो रोटी ढोका थुनेर उनकी उपासिकाले पकाउँदैछिन्। अहिले त्यहाँ गएर रोटी दान लिन सक्छौ? त्यो रोटी दान ल्याऊ तिमीले गएर, आज जसरी हुन्छ त्यो दान लिएरै छोडौ। यिनलाई आज धर्म बुझाउन छ, ज्ञान दिनु छ। मद्गल्यानले पनि अभिज्ञानले हेर्नुभयो, ज्ञान पाउने हुन् भन्ने देख्नुभयो भगवान्ले भन्ने जान्नुभयो। उत्तिखेर अब यिनीसँग चाहिँ गएर पात्रो लिएर उम्मिँदैमा त दिने होला होइनन्, हो त होइनन्। हुँदाखेरि साधारण हिसाबले चाहिँ मिल्दैन भनेर अलिकति शक्ति प्रयोग गर्नै पर्यो भनेर मद्गल्यान आकाश मार्गबाट नै उडेर जानुहुन्छ। अनि उपासिकाले बनाएर अनि माथिल्लो तलामा बसेर अनि ढोका सबै लगाएर बाहिरका अनि खिड्की मात्रै खोलेर अनि त्यहाँ बसेर खाने हुन्थ्यो नि। खुसुक्क ल्याउनु नि, ल्याउँदा पनि कसो हो, खुसुक्क ल्याउनु। अनि मद्गल्यानले बिचरा थोरै आँटा लगाएर चाहिँ सानो बनाउँछु भनेर थोरै लगाइथिन्, मद्गल्यानले शक्तिले रोटी फुलाइदिनु भयो। त्यो शक्तिले रोटी फुल्दै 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 ठुलो भयो रोटी। अनि ल्याएर ए मेरा बुढाको भाग्य राम्रो रहेछ, सानो बनाइन्छु भन्दाखेरि ठुलो भयो। मद्गल्यानको शक्ति त थाहा छैन नि उनलाई, थाहा छ त। अनि त्यहाँबाट ल्याएर देखाउनु मात्रै पनि बुढा झन् रिसाएर कुर्चुकिँदै गर्न थाले, यत्रो ठुलो यहाँ कति पैसा खर्च गरिस्, अलिकति सानो बना भनेको होइन, मैले सानो बनाएँ कि ठुलो भयो, सानो बनाएकी थिएँ ठुलो भयो कसरी भयो थाहा भएन भन्दाखेरि सानो बना, यत्र पैसा खर्च गरेर भनेर अर्को फेरि सानो बनाउन लाग्यो। त्यही सानो बनाउन खोज्दा ठुलो भएर आउँछ। मद्गल्यान पनि अगाडि उम्मिदिनुहुन्छ पात्रो लिएर। अब माथिल्लो तलामा हुँदाखेरि त भुइँ त छैन नि, आकाशमै ठ्याक्कै उम्मिदिनुहुन्छ। यसो हेर्छन्, दिन्न दिन्न मैले खान कति दुःखले बनाएको लुकेर तिमीलाई खान दिन्न जाउँ। मद्गल्यानलाई त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? अनि मद्गल्यान पनि यिनलाई यसरी भएन भनेर फेरि आकाशमै उडेर शक्ति बताइदिनुहुन्छ उनलाई। यस्ता शक्ति त कैयौँको छ, त्यो लोभले दिनुपर्छ भनेर नि त। अनि लोभले दिनुपर्छ भनेर यस्ता शक्ति त कैयौँको छ, दिन्न दिन्न मैले तिमीलाई। फेरि बुढी चाहिँ सानो बनाउन गयो कि आउँदाखेरि त ठुलो भयो रोटी, ल्याउँदा ल्याउँदै। अनि फेरि ल्याएर दिँदाखेरि यत्रो ठुलो बनायो कि खोइ कसरी ठुलो भयो मलाई त थाहा छैन। अनि लो म आफै हेर्छु, बसेर हेर्दाखेरि अनि सानो बनाउँदा यत्तिकै ठुलो भएर आयो। यी शक्तिवाला व्यक्ति हुन्, पक्का पनि यिनकै कारण छ होला, यसमा यिनकै कारण होला उनको मनमा चाहिँ भयो। अनि त्यहाँबाट आखिरी दान गर्छु भन्ने पुगे, अलिकति भए पनि दान गर्छु। अनि त्यतिखेर दान गर्छु भन्ने अलिकति त भित्रबाट श्रद्धा जागो कि जागेन? श्रद्धा जागो, यी यस्ता शक्तिशाली रहेछन्, अनि दान गर्छु भन्ने मन भएर म हजुरलाई दान गर्छु। अनि उहाँले त्यो दानलाई स्वीकार गरिदिनुहुन्छ। स्वीकार गर्दा त्यहीँ बसेर लिनुहुन्छ अनि उपदेश गर्नुहुन्छ। अनि हजुरको त यस्तो शक्ति छ, हजुरका गुरुको कस्तो होला? मेरा गुरुको शक्ति त मैले पनि अनुमान लाउन सक्दिनँ, मेरो त केही पनि होइन। हजुरका गुरुको दर्शन पाउन पा कति राम्रो हुन्थ्यो होला, हजुरले त यति राम्रो उपदेश गर्नुहुन्छ, यति राम्रो शक्ति छ, हजुरका गुरु कहाँ हुनुहुन्छ? श्रावस्ती जेतवन बिहारमा। ए टाढा पो रहेछ, टाढा भए पनि इच्छा छ भने म पुर्याइदिन्छु, इच्छा छ नि, जान्छौ त? जान्छु मात्रै भनेका थिए, आकाश मार्गबाट पुर्याइदिनु भयो। तर उनलाई म कसरी उड्यो भने चाहिँ थाहा छैन नि उनलाई। झप्पै एक्कासी उहाँ पुग्दाखेरि पो कति कसरी आए मद्गोल्यान शक्तिले पुर्याइदिनुहुन्छ। अनि त्यहाँ गएर अनि त्यहाँ भगवान्ले देशना गरिदिँदाखेरि स्रोतपन्न हुन्छन्। त्यस्ता व्यक्ति पनि भगवानको पालामा थिए कि थिएनन्? तर पछिबाट अलिकति दान गर्छु भन्ने चेतना त जाग्यो कि जागेन? त्यो चेतना जाग्नलाई उनलाई सानोतिनो युद्ध गर्न पर्यो होला। सानोतिनो युद्ध गर्न परेको हो त। र ठुलो युद्धले मात्र उनले त्यो दान गर्छु भन्ने चेतना उत्पत्ति भएको। त्यही भएर धर्मपदमा दान गर्नु र युद्ध गर्नु एकै हो भनेर एक ठाउँमा बताउनु भएको छ। युद्ध गर्नु पनि सुरो व्यक्तिले मात्र युद्ध गर्न सक्छ, कातर व्यक्तिले युद्ध गर्न सक्दैन। दान गर्न पनि सुरो व्यक्ति, तेजिलो व्यक्तिले मात्रै दान गर्न सक्छ। अरे कातरपना भइएको, लोभ मत्सर्यको जिताइ खाएको व्यक्तिले दान गर्न सक्दैन। अनि त्यो दान गर्न सक्नको लागि धर्म आचरण गरेदेखि धर्म आचरण गर्ने व्यक्तिलाई आचरण गरेको धर्मले चित्तलाई तेजिलो बनाउँछ कि बनाउन्न? तेजिलो बनाउँछ। तेजिलो बनाएको हो त चित्तलाई सहयोग मिल्छ कि मिल्दैन? धर्म बुझेका व्यक्ति र धर्म नबुझेका व्यक्ति दान गर्नमा को चाहिँ अगाडि हुन्छन् होला? बुझेका व्यक्ति अगाडि हुन्छन्। अब ती स्रोतपन्न ज्ञानमा पुगे, अब भोलिबाट उनलाई उडेर बताउन पर्ला रोटी माग्न पर्दैन नि। भिक्षाटन हेर्नका भिक्षु देख्ने बित्तिकै नै दान गर्छन् कि गर्दैनन्? लोभले जित्दाखेरि उडेर बताउँदा पनि केही शुभ लाग्दैन त्यस्ता व्यक्ति। र धेरै लोभ मत्सर्यले जितेको बेलामा धर्म पनि बुझेका छैनन्, लोभ मत्सर्यले पनि जितेको छ। हो त्यस्ता व्यक्तिका अगाडि दान थाप्ने व्यक्ति कोही आए पनि नदेखेदै गरिदिन्छन्, नदेखेदै गरिदिन्छन् कि त वचनले भए पनि टारिदिन्छन्। टार्न जान्नुभएछ नि धर्महरूले, के भन्दै टार्ने हो? कसो अरे? गरबा अरे भनेको नै जानुस् अगाडि भनेको अर्थ हो नि त। वचनले टार्न जान्नुभएको छ कि जान्नुभएको छैन? ए जान्नुभएको छ। र हो यस प्रकारको उनले चाहिँ त्यस्ता लोभीको हालतमा पनि जब अलिकति मोदगोल्यानको सहयोग पनि मिल्यो, मोदगोल्यानको त्यो शक्तिको कारणले गर्दा अनि दान नदिकन जाँदै नजाने स्थिति देख्दाखेरि अनि त्यो स्थितिमा बल्ल उनले दान गर्छु भन्ने मन भएर आएको यता मोदगोल्यानको सहयोगले। जब पछिबाट स्रोतपन्न ज्ञान पाएपछि अब दान गर्नको लागि मोदगोल्यानको सहयोग चाहिन्छ त? अब उनलाई के को सहयोग मिल्यो? धर्मको, आफूले आचरण गरेको धर्मको सहयोग मिल्यो। दान सजिलै गर्छन्, श्रद्धा तेजिलो भएर। शील, पवित्र शील पालन गर्नेमा पुगे, पवित्र समाधि आचरण गर्नेमा पुगे। जब धर्म आचरण गरेपछि सम्पूर्ण त्यो धर्मले रक्षा गरेर ल्याउँछ। त्यसकारणले योगीहरू अहिले तपाईँ हामीलाई रक्षा गर्ने कसले गर्छ त भन्दा आफूले आचरण गरेको धर्मले। हे भगवान मलाई बचाउनुहोस् भनेर हुन्छ त? कसले बचाउँछ? धम्मो हवै रक्षते धम्मचारी। राम्रो काम गर्ने हो भने राम्रो कामको फल त आफूलाई मिल्छ नि। धर्म आचरण गर्ने हो भने धर्मले आफूलाई सुरक्षा गर्छ, बचाउँछ। आफूमा आउने यिनी काम क्रोध लोभ मोह माया आदि गरेका क्लेशहरूलाई निभाउनको लागि पनि सहयोग कसले गर्छ? धर्मले। अच्छा, अहिले हाम्रा गौतम बुद्ध भगवान जब ज्ञान प्राप्त गरिसकेपछि उहाँले एकपालि विचार गर्नुभयो कि एउटा आधार त हुनपर्छ, एउटा आधार बिनाको भएर बस्न त योग्य छैन।
मैले कसको आधार लिएर बस्ने, कसलाई मान्ने, मैले कसको छत्र छायामा बस्ने, कसको उपदेश शिक्षालाई लिएर बस्ने, कसलाई मानेर बस्ने? एक एकजनालाई त मैले आफ्नो बलियो शरण लिन पर्ने कुरा, शरण लिन पर्ने कुरा एक एकजनामा त हुनपर्छ। त्यो म कसको शरण लिने? कसै कसैले भन्नुहुन्छ अब भगवान बुद्धका बाबाआमाले पनि त पहिला मानेका थिए, के मानेका थिए त? भगवान बुद्धले पनि त मान्नुभयो, उहाँले कुन भगवान मान्नुभयो त भन्ने पनि पहिला पहिला ती प्रश्न पनि आउँथे। अझै पनि प्रश्न नआए तापनि कतिको मनमा त त्यो हुन्छ कि हुन्न? उहाँले पनि विचार गर्नुको, मैले अब कसलाई मान्ने? एक एकजनालाई त मान्न पाए राम्रो हुन्थ्यो, आधार बिनाको भएर बस्न त राम्रो होइन। र एक एकजनाको छत्र छाया त हुनपर्छ। तमहरूमा पनि छत्र छाया हुनपर्छ कि पर्दैन? यहाँ कोही कोही हुनुहुन्छ नि, घरमा म ठुलो, मलाई कसैको डर छैन, आफ्नो खुसी छ, आफ्नो खुसीले जे गरे पनि हुन्छ भन्ने पनि हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ कि हुनुहुन्न? अब यहाँ घरमा मलाई अब कसैको डर मान्नु पर्ने कोही पनि छैनन्, घरमा घरको ठुलो नै मै हुँ, घरको ठुली नै मै हुँ, मेरो खुसीले जे गरे पनि हुन्छ भन्ने पनि हुनुहुन्छ कि हुनुहुन्न होला? आवाज निस्किन गाह्रो परेको नि त। छन् कि छन्? त्यसरी सोध्नु पर्यो। अहिले भगवानले ज्ञान प्राप्त गरिसकेर एक एक शरण त मैले लिनुपर्छ, कसको आधार लिने? मभन्दा शीलमा, समाधिमा, प्रज्ञामा, विमुक्तिमा मभन्दा तेजिला जो छ तिनको आधार म लिन्छु। मभन्दा शीलमा तेजिलो को छ भनेर मनुष्यलोकमा हेर्नुभयो, कोही पनि देख्नुहुन्न। देवलोकमा हेर्नुभयो, कोही पनि छैनन्। ब्रह्मलोकमा हेर्नुभयो, कोही पनि छैनन्। भगवान भन्दा शीलमा तेजिला प्राणी कोही देख्नुभयो त? चक्रवलभरि हेर्दा कोही पनि छैनन्। शीलको खातिर त मैले मान्नुपर्ने कोही पनि रहेनछन्, मभन्दा शीलमा तेजिला कोही पनि छैनन्। त्यसो हो त शीलबाट मैले आधार लिने जग्गा रहेनछ। शीलबाट आधार लिने जग्गा शीलमा छैनन् भने मभन्दा समाधिमा तेज भएका कोही छन् भने तिनलाई म मान्छु भनेर समाधिमा मभन्दा तेजिला को छन् भनेर मनुष्यलोक, देवलोक, ब्रह्मलोक सारा चक्रवलभरि हेर्नुभयो, हेर्दा कोही पनि छैनन्। भगवान भन्दा समाधिमा तेजिला कोही पनि छन् त छैनन्। अब बिचरा ती देवताहरू हेर्ने भने कतिपय पञ्चशील पनि पालन छ त छैन नि। कुनै कुनै देवताको कथा कहानीमा हेर्ने भनेदेखि कहाँ टन्टा गरे, कहाँ के गरे, कसलाई सरापे, कुन राक्षस मारे भन्ने छ कि छैन? पञ्चशील त छैन भनेदेखि भगवानको शील त अनन्त शील, भगवानको शील त आफूभन्दा शीलमा तेजिला भएकालाई आफूले मान्न सकिन्छ। आफूभन्दा शीलमा कमजोर छन् भने तिनलाई मान्न सकिन्छ त? तिनलाई मान्न सकिन्छ त? आफूमा पञ्चशील बलियो पालन छ भने आफू जतिको शील नभएकालाई आफूले मान्ने हो कि आफूलाई मान्ने हो? योगीहरू बुझ्नुहुन्छ नि? आफू पञ्चशील बलियो पालन छ, आफू जति पनि शील पालन नभएका हो भनेदेखि तिनलाई आफूले मान्ने हो कि तिनले आफूलाई मान्ने हो? आफूले चाहिँ पञ्चशील पनि पालन गरिएको छैन भने पञ्चशील पालन गरेकालाई हो भने चाहिँ उसको मानाइ लिने हो कि आफूले मान्ने हो? शीलमा तेजिला छन् भने हो त्यो शीलको आधारबाट मान्नु, समाधिमा तेजिला छन् भने समाधिबाट मान्नु। भगवानले समाधिमा मभन्दा तेजिला कोही छन् कि हेर्नुभयो सारा चक्रवलभरि कोही पनि छैनन्। ए समाधिबाट पनि मैले शरण लिने कोही पनि छैनन् र मैले मान्न पर्ने शीलमा पनि मिलेन, समाधिमा पनि मिलेन। अच्छा, मेरो भन्दा प्रज्ञा तेज, प्रज्ञामा मभन्दा तेजिला कोही छन् भने मैले प्रज्ञाको आडबाट मान्छु भनेर प्रज्ञामा तेज हेर्नुभयो, हेर्दाखेरि प्रज्ञामा तेज पनि कोही पनि छैनन्। छन् त? मेरो भन्दा अरहन्त ज्ञानमा तेज छन् भने त्यो अरहन्त ज्ञानमा तेजिला भएका व्यक्ति छन् भने म मान्छु, हेर्नुभयो छैनन् कोही पनि। मेरो भन्दा विमुक्तिमा तेजिला छन् भने तिनलाई मान्छु भनेर चक्रवलभरि हेर्नुभयो, विमुक्तिमा तेजिला पनि छैनन्। मैले मान्ने त कोही पनि भएनन्, मैले त कसैलाई पनि मान्न पाइनँ। भगवानले मान्ने कोही पनि भएनन्, कसैलाई मान्न पाइन। त्यसो भगवानले मान्न पर्ने कोही व्यक्ति छन् त? भगवानले मान्न पर्ने कोही पनि छैनन्। किन छैन भन्दा भगवानभन्दा ठुला अर्का कोही पनि छैनन् र कोही पनि छैनन् र उहाँले मान्न पर्ने कोही पनि भएनन्। भरे तमोले नजानेर कुन भगवान ठुला गर्न थाल्नु होला, कुन भगवान भन्ने छन् र? र अनि त्यतिखेर एउटा एउटा त मानेरै बस्नुपर्छ। मैले के मान्ने? फेरि हेर्नुभयो, मैले के मान्ने त? म कसरी यो ज्ञानमा आएँ, कसरी म भगवान भएँ? फेरि हेर्नुभयो आफूलाई, धर्म आचरण गर्नाले मलाई यो स्थितिमा ल्याएको केले हो भन्दा धर्मले। सम्मा सम्बुद्ध ज्ञानमा ल्याएको केले हो? धर्मले। यो धर्म आचरण गर्नाले यो ज्ञान प्राप्त भयो भन्दाखेरि यो ज्ञान दिलाएको नै यो धर्मले। धम्मो हवै रक्षति धम्मचारी। यो धर्म आचरण गर्नाले यो ज्ञान प्राप्ति भयो, यो ज्ञान प्राप्ति नै यो धर्मले दिलाएको। त्यसो हुँदा आजदेखिबाट म धर्मलाई नै मान्छु, धर्मको नै शरण पर्छु, धर्मलाई नै आधार लिन्छु र धर्म मनन गरेरै बस्छु। मान्ने कोही नभएका त होइनन्, मेरो लागि धर्म छ। के छ अरे? धर्म छ। योगीहरूको लागि मान्ने के छ? अरू छैनन्। र धम्मो हवै रक्षते धम्मचारी। तपाईँ हामीमा त बुद्धम शरणम गच्छामि पनि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, पञ्च अनन्तो माता पिता पनि तपाईँ हामीले मान्न सकिन्छ सकिन्न? र पञ्च अनन्त यी सबै आफू शरण पर्दा हुन्छ, पञ्च अनन्तलाई मान्न सकिन्छ। र अहिले विशेष गरी भगवान चाहिँ उहाँभन्दा ठुला कोही पनि नहुँदाखेरि केले भगवान हुनुभयो? धर्मले। त्यो धर्म आचरण गरेको हुनाले त्यो धर्मले सम्मा सम्बोधि ज्ञानमा ल्याइ पुर्यायो। र सम्मा सम्बोधि ज्ञानमा ल्याइ पुर्याएको धर्मले हो भने उहाँलाई पनि बुद्धत्व प्राप्त गराएको केले हो? धर्मले। कुन धर्मले भन्दा चार असंख्य 1 लाख कल्पसम्म उहाँले आर्जन गरिएको धर्म थियो। आर्जन भनेको जम्मा गर्दै ल्याएको पारमी पुण्य थियो। र अन्तिम भवमा आएर त्यही पारमीको तेजले आचरण गरिदिँदाखेरि सम्मा सम्बोधि ज्ञान प्राप्त गर्नुभयो। हो, त्यो सम्मा सम्बोधि ज्ञानमा त्यो अन्तिम समयको आचरणले मात्रै होइन कि चार असंख्य 1 लाख कल्पभरिको पारमी पनि छ कि छैन? हो, यो आचरण गरिएको नै अरू हो कि धर्म हो? दान गरिएको पनि त्यो के हो? दान गरेपछि दानको पुण्यले पापको फल भोग्नेबाट के गर्छ? शील पालन गरेपछि शीलको पुण्यले पापको फल भोग्नेबाट के गर्छ? समाधि आचरण गरेपछि समाधिको पुण्यले पापको फल भोग्नेबाट के गराउँछ? प्रज्ञा आचरण गरेपछि प्रज्ञाको प्रभावले गर्दाखेरि नरक जाने कारणबाट के हुन्छ? कसले बचाएको? धर्मले। त्यसो हुँदाखेरि आफू आफूलाई नै विचार गर्नु कि म चाहिँ धर्मको शरण नपरी हुँदैन। अन्तिम बचाउने धर्म मात्रै छ। अहिले बचाउने पनि धर्म नै हो, अन्तिममा बचाउने पनि धर्म नै हो। त्यसो हुँदा यही धर्मलाई नै आचरण गरेर धर्मलाई बलियो राखेको छ भने त्यो धर्मले बचाउँछ। धर्म आचरण नै छैन भनेदेखि त्यो व्यक्तिलाई बचाउने कोही पनि केही पनि बचाउने केही पनि छैन, बचाउने कोही पनि कुनै व्यक्तिले आएर बचाएर त हुँदैन। त्यस कारणले तपाईँ हामीलाई बचाउने सिर्फ धर्म मात्रै छ। बलियो आधार गर्न पर्ने पनि हाम्रो धर्म मात्रै छ। त्यस कारणले आरम्भथ निकमथ युञ्जथ बुद्ध शासने दुनाथ मचुना सेना नलागार वा कुञ्जरो। यो चाहिँ देवलोकमा ब्रह्मलोकमा अभिभूले देशना गर्नुभएको। आरम्भथ अहिले युञ्जथ बुद्ध शासन, बुद्ध शासन अहिले भगवानको शासन भएको बेलामा तपाईँ हाम्रो पनि मनुष्य सुगतिको जन्म भएको बेला अनि आयुले पनि दिएको छ। अहिले यतिखेर समयले दिएको छ कि छैन? यतिखेर समयले पनि दिएको छ, मरिएको पनि छैन।
र यो समयमा तपाई हामीले चित्तलाई जाँगरिलो बनाएर आरम्भ ध्यान भावना आचरण गर्नुहोस् अरे। निक्कमत आलस्यलाई दूर हटाएर आचरण गर्नुहोस्। जुन जस्तो बुद्ध शासन, भगवानको शासन भएकै बेलामा नै अहिले यिनी क्लेशसँग भिडेर युद्ध गर्नुहोस्, हिम्मतिलो भएर। यिनी के तपाईँ हामी युद्ध गर्ने त अरूसँग होइन नि, कोसँग हो? यिनी क्लेशसँग, यो मनमा हुने क्लेशसँग। युञ्जत बुद्ध शासने दुनाथ मचुना सेना नलागार वा कुञ्जरू। मचुना सेना मृत्युका सिपाही। अहिले मृत्युका सिपाही भन्दाखेरि मनमा आउने लोभ दोष मोह यिनी क्लेशहरू मृत्युका सिपाही। कसका सिपाही? मृत्युका सिपाही। जस्तै कि काल आएर लिएर गयो भन्नुहुन्छ होइन, लोकमा भन्ने चलन छ कि छैन? कहिले मरिन्छ भन्दा काल आएर लिएर जान्छ नि। काल आएर लिएर जान्छ भन्दाखेरि मर्ने बेलामा अब कहाँ छ काल, त्यो आउँछ र अनि यहाँबाट बोलाएर लिएर जान्छ भन्ने जस्तो पनि भनाइ छ कि छैन? हो, त्यो काल भन्ने काल जस्तै लोकको भनाइको काल। अहिले मृत्युका सिपाही हो यो लोभ दोष मोह यिनी मृत्युका सिपाही हुन्। हो यो मृत्युका सिपाहीले मृत्युमा पुर्याउँछ। हो यो मृत्युका सिपाही नै नहुने भने फेरि मृत्युमा पुग्न पर्ने छैन। छ त? लोभ छैन, द्वेष छैन, मोह छैन, लोभ दोष मोह यिनी क्लेश टाकटुके निभे भने क्लेश टाकटुके निभेका व्यक्तिको फेरि जन्म छ त? फेरि नजन्मेपछि मर्नुपर्छ त? किन मर्न परेन भन्दा मृत्युका सिपाहीलाई सबै नाश गरिदिएको हुनाले। त्यसकारणले मृत्युसँग होइन, मृत्युका सिपाहीसँग डराउनु, मृत्युलाई केही नगर्नु, मृत्युका सिपाहीसँग युद्ध गर्नु, मृत्युका सिपाहीलाई नै मार्नु। र मृत्युका सिपाही भन्नाले लोभ दोष मोह हो। यो लोभ दोष मोहलाई धुनाथ धुलो पिठो हुने गरी शील समाधि प्रज्ञाले यसलाई धुलो पिठो बनाइदिनु। किमिदम उपमा, उपमा लिएर भन्ने हो भने इदम यस प्रकारको यो जस्तै कि मृत्युका सिपाहीलाई कसरी धुलो पिठो बनाउनु भन्दा कुञ्जरो बलु अरे अति मदरेखाले युक्त भइएको नालागिरी जस्तो मता हात्तीले नलागार वा साना बालबालिका केटाकेटीहरूले खेल्नको लागि घरबाजी बनाएर खेल्ने चलन छ कि छैन? केटाकेटीले घरबाजी बनाएर खेल्ने घरहरू आरसी टाइप हुन्छन् त? साना यिनी परालहरू, घाँसहरू, नलका इत्यादि डन्ठीहरूले यसो घर बनाएर अनि सानसाना कटोरो धुलो हाले के गरे त्यसरी खेल्छन् कि खेल्दैनन्? अनि त्यो केटाकेटीको घर बलियो हुन्छ कि कच्चो हुन्छ? हो त्यस्तै नलागार वा केटाकेटीले खेल्ने घर बाजी खेल्ने घर जस्तो घरलाई अरे कुञ्जरो वाला अति मद्रेखाले युक्त भएको हात्तीले आएर रिसले कचप्प कुल्चेर त्यसलाई मिचिदियो भने कस्तो हुन्छ? त्यसलाई अति मद्रेखाले युक्त भएको मत्त परेको हात्तीले आएर कुल्चेर मिचिदियो, मिचिदिँदाखेरि जस्तै धुलो हुन्छ अरे। त्यस्तै गरी नै मचुना अरे मृत्युका सिपाही भएका लोभ दोष मोह आदि गरेका यिनी क्लेशहरूलाई पनि यो मनमा बस्न नदिकिन अति तेजिलो भएको शील समाधि प्रज्ञाले त्यसलाई पनि धुलो पिठो बनाइदिनुपर्छ। जस्तै हात्तीले कुल्चेर मिचिदिँदा घर त्यो सानो कच्चो घर धुलो पिठो भए चाहिँ त्यस्तै जस्तो अष्टाङ्गिक मार्ग आचरण गरेर लोभ दोष मोहलाई पनि धुलो पिठो बनाइदिनुपर्छ। यो इमस्मिम धम्म विनये अपमत विहसति, यो जुन व्यक्ति इमस्मिम धम्म विनये, इमस्मिम अहिले यो भगवानको शासनको धर्म विनय मुताबिक आचरण गरेर, भगवानको शासन मुताबिकको शील आचरण, समाधि आचरण, प्रज्ञा आचरण हो, यो धर्म नियम मुताबिक आचरण गरेर अपमतो विहसति, अपमतो अप्रमादी भएर सतीपठानमा विहसति बसेको छ भने, अप्रमादी भनेको सतीपठानमा, प्रमादी भनेको सतीपठान नभइकन बसेको, प्रमादी प्रमाद भनेको सतीपठान नभइएको, वा घर परिवार छोरा छोरी धन सम्पत्ति काम व्यापार काम कारबार आज यति बनाए यो साल यति बनाउँछु अनि कहाँ के गर्छु यस्तो गर्छु उस्तो गर्छु भन्दै त्यसरी दिन बिताएका पनि छन् कि छैनन्? र हो यसलाई पमादी पुगलो अरे। घर परिवार छोरा छोरी धन सम्पत्ति काम व्यापारमै दिन बिताउने व्यक्ति चाहिँ प्रमादी व्यक्ति, ती चाहिँ बेहोसमा गएका व्यक्ति अरे। ती व्यक्ति कस्ता व्यक्ति? अप्रमादी भनेको चाहिँ ए भित्र शत्रु छन् है, शत्रु भित्र पालेर यत्तिकै बसेर हुन्न, यसलाई निभाउन पर्छ भनेर हरदम यिनी क्लेशलाई शत्रु देखेर यिनलाई निभाउनको लागि आचरण गरिराख्ने व्यक्ति चाहिँ अप्रमादी व्यक्ति। के व्यक्ति? अहिले योगीहरू चाहिँ प्रमादी कि अप्रमादी? योगीहरू चाहिँ प्रमादी व्यक्ति कि अपमादी? योगीहरू त अपमादी नि त। त्यसो भए वैयाउसाहरू पनि, उहाँहरू पनि अपमादी। किन भन्दा यो मौकामा कुशल लिने काम गर्नुभएको छ कि छैन? यो मौकामा वैयाउसाबाट कुशल पुण्य लिने हो। शासनमा निर्वाणको पारमी आचरण गर्दै गरेका व्यक्तिलाई हामीले पनि यो पुण्य पारमीले फेरि यता वैयाउसाबाट यो पुण्य लिने हो। अप्रमादी योगी पनि होइन, वैयाउसा पनि होइन, ध्यान पनि छैन, घर परिवार छोरा छोरी धन सम्पत्ति काम व्यापार यसो गर्न पा उसो गर्न पा भनेर ट्याम त्यसरी समय बिताउने व्यक्ति चाहिँ के हो? ती व्यक्ति चाहिँ के हो? प्रमादी व्यक्ति अरे। र यहाँ आएका परिषद जति चाहिँ के हो? नआएका जति सबै प्रमादी हो त भन्दाखेरि अन्त अन्त ध्यान बस्ने पनि छन् नि त, तिनलाई भनेको चाहिँ होइन। र अपमत्तो विहसति अरे, अप्रमादी भएर होसियारी भएर बस्छ भने, होसियारी भनेको चाहिँ हरदम आफू होसियारी हुने कस्ता व्यक्तिलाई भन्छ? ए भित्र यो क्लेश शत्रु छन् है, भित्र शत्रु छन्, मृत्युका सिपाही, मृत्युका सिपाही यही कालो, यही मृत्युका सिपाहीले मार्छ भने मृत्युका सिपाही यहाँ पालेर बस्न ठिक छैन, यसलाई चाहिँ मैले निभाउनै पर्छ, यसलाई चाहिँ मार्नै पर्छ भनेर सम्झिदिइराखेको हो। त्यसैलाई सम्झेर त्यसलाई मार्न बल गरिराखेको त्यो चाहिँ अपमादी व्यक्ति। त्यो चाहिँ के हो? अपमादी व्यक्ति। त्यसो हुँदाखेरि सधैँ जागरण भएर बस्नुपर्छ, सधैँ जागरण, आफू आफूलाई जागरण बनाउनु, जगाएर बस्नु। कस्तो जगाउनु भन्दा यिनी क्लेश, कोही बेला आफूमा लोभले तानिएको बेला हुन्छ, जगाइहाल्नु। कोही बेलामा रिस उठेको बेला हुन्छ, रिस उठेर फलाक्न थाल्यो भनेदेखि क्लेशले जित्यो कि जितेन? जित्यौ नि। कोही रिस उठ्यो भने मन परे मुखमा जे आयो त्यहीँ फलाक्ने पनि हुन्छन् कि हुन्नन्? मन परे जे पनि फलाक्ने हुन्छन्। किन भन्दा भित्र बसेकै त्यस्तै छ नि त। रिस भन्ने ठुलो शत्रु बसेको छ, अनि आफूलाई त्यसले खाइसक्यो, अरूलाई पनि खान सुरु गरौँ। त्यस्ता व्यक्ति पनि देख्नुभएको छ होला नि। यहाँ योगीहरूमा त हुनुहुन्न नि, वयाउसामा आफूलाई पहिला खाएर अरूलाई खाने हो भने पहिला आफूलाई खान्छ, आफ्नो होसलाई त उडाइदियो त्यसले, आफ्नो होसलाई उडाइदियो। अनि मन परे के हुन थाल्यो? फलाक्न थाल्यो। फलाक्छ फलाक्छ, तर मैले त के के नभने भन्ने भइरहेछ, सबैले उसलाई देखिरहेका छन्, यो कति खराब, लाज पनि नभइदिएको हो जनताका बिचमा फलाक्न कराउन भने त बाहिरकालाई त सबैलाई थाहा हुन्छ कि हुन्न? आफूलाई त थाहा छ त, किन आफूलाई खाइसक्यो नि त। आफूलाई खाइसकेको त अरूलाई पनि फेरि के गर्न थाल्यो? खान थाल्यो। त्यो चाहिँ प्रमादी व्यक्ति, त्यस्ता व्यक्ति चाहिँ अपमाद विहसति अरे, सधैँ आफू जागरण भएर बस्नु। मनमा लोभ भयो जान्दिहाल्नु, रिस भयो जान्दिहाल्नु, मोह भयो जान्दिहाल्नु। यहाँ शत्रु आयो, शत्रुलाई यहाँ पाल्न हुँदैन, यो चाहिँ मृत्युको सिपाही हो। के हो? मृत्युको सिपाही हो, काल हो, काल आयो, यो काललाई राखेर हुँदैन भनेर उत्तिखेर त्यसलाई अपमाद भन्ने सतीपठानले त्यसलाई निभाइ जानुपर्छ। सतीपठानले यो इमस्मिं धम्म विनय अपमत विहसति पहाय जाति संसार दुःख सन्तम करिष्यति। त्यस्ता व्यक्ति बल्ल जाति संसार, जन्म मृत्युको यो संसारलाई जाति संसारदेखि पहाय यसलाई त्याग गरेर निब्बान निर्वाणमा सच्ची करिष्यति, निर्वाणलाई साक्षात्कार गर्न सक्छ, साक्षात्कार गर्नेवाला हुन्छ। दुःखको अन्तम करिष्यति, दुःखको अन्तम भएको निर्वाणलाई पनि उसले साक्षात्कार गरेको हुन्छ। कस्तो व्यक्तिले भन्दा अपमाद व्यक्तिले। कस्तो व्यक्तिले? हो त अपमाद आचरण पनि अरू हो कि धर्म आचरण हो? अपमाद आचरण पनि के हो?
भगवानको अन्तिम बाणीमा पनि के छ? अपमादेन सम्पादेथ। अन्तिममा हन्द दानी भिक्खवे आमन्तयामि वो वय धम्मा संखार अपमादेन सम्पादेथ। भगवानले 45 वर्षवासम्म सूत्र विनय अभिधर्महरू धेरै प्रकारले उपदेश गर्नुभयो। व्यक्तिको वासना चरित्र अनुसारले देशनाहरू धेरै गर्नुभयो। जब अन्तिम अवस्थामा सबैलाई समेटेर एउटै उपदेश गरिदिनु भयो। हात्तीको पाइलो जस्तो उपदेश। कस्तो हो? हात्तीको पाइलो देख्नु भएको छ? हात्तीको पाइलो सानो हुन्छ कि ठुलो हुन्छ? हात्तीको पाइलो। तपाईँ हाम्रा पाइलामा आएर हात्तीले टेक्दियो भने के हुन्छ? हाम्रो पाइलो के हुन्छ? हामीले हात्तीको पाइलामा टेके पनि हात्तीको पाइलाभित्र हाम्रो पाइलो अटाउँछ कि अटाउन्न? हात्तीले चाहिँ हाम्रो पाइलामा टेक्यो भने चाहिँ हाम्रो पाइलो, हात्तीको पाइलो भन्दा अरू पाइला ठुला छन् त। अहिले जस्तै हामी अब हामीले टेक्दा पनि त्यहाँ कुनै कुकुर हिँड्यो भने पनि, कुखुरा हिँडे पनि, जे हिँडे पनि त्यही हात्तीका पाइलामै उनका पाइलाहरू पस्दै जान्छ। हात्ती अरूका पाइलामा हो भने चाहिँ हात्तीको पाइला सबै ढाकेर गएको हुन्छ। त्यस्तै हात्तीको पाइलामा सम्पूर्ण पाइलाहरू अटाए झैँ भगवानको उपदेश सूत्र विनय अभिधर्म 45 वर्षवासम्म देशनाहरूका देशनाहरूलाई समेटेर एउटै देशना अन्तिममा भगवानले के गरिदिनु भयो भन्दा अपमादेन सम्पादेथ, हात्तीको पाइलो जस्तो सम्पूर्ण अटाउने देशना। हन्द दाने भिक्खवे आमन्तयामि वो, भिक्खवे हे भिक्षुहरू, यी दानी यो समयमा हन्द मलाई यो रोग व्याधिले गर्दा निकै नै कष्ट दिलाइरहेको छ। म तिमीहरूलाई व तिमीहरूको लागि अन्तिम वचन आमन्तयामी भन्दछु। र अन्तिम वचन के भन्दछु भन्दा वय धम्मा संखार अपमादेन सम्पादेथ। उत्पत्ति धर्म जति सबै विनाश हुन्छन्, जन्मिने जति सबै मर्ने नै हुन्। जन्मिने जति सबै के हो? जन्मिने जति सबै मर्छन् कि मर्दैनन्? जन्मिने मर्छन्, मर्ने छुटकारा नभएका फेरि छुटकारा हुने त फेरि जन्मिँदैनन्। यहाँ कसै कसैले भन्नुहुन्छ नि, अब मर्ने जति सबै जन्मिन्छन्, जन्मिने जति सबै मर्छन्, मर्ने जति सबै भन्ने पनि कोही कोही हुनुहुन्छ कि हुनुहुन्न? हो ती त्यो धर्म नबुझेका व्यक्तिमा त्यो शब्द आउँछ। जन्मिने जति सबै मर्छन्, मर्ने जति सबै हो त्यो।